कल्याणपुर सामुदायिक वन उपभोक्ता समितिसँग निर्माण एवं व्यवस्थापनका लागि सहयोग माग र सहयोग गर्ने प्रतिबद्धता पनि भएको छ। रोटरी क्लब अफ नारायणी मिड टाउनसँग मिल्क एनालाइजर 1 थान, मिल्क can 4 थान, डिप फ्रिज 400 लिटरको 2 थान माग गरिएकोमा सहयोग गर्ने प्रतिबद्धता पनि भएको छ। मुक्तिनाथ विकास ब्याङ्कको सहकारी शिक्षा अन्तर्क्रिया कार्यक्रममा सहभागी पनि भइएको छ। रोटरी क्लब अफ चितवनको अफिसमा हाम्रो टिम अध्यक्षको नेतृत्वमा सहभागी भई उक्त संस्थाका अध्यक्ष रामचन्द्र अधिकारी, सचिव र सिइओ गुणेश्वर महतोसँग उद्योग निर्माण तथा दुध उत्पादनमा किसानहरूलाई सहजीकरण र नवीकरणीय ऊर्जा निर्माण गरी उद्योगलाई ऊर्जामा मितव्ययिता गर्न प्रस्ताव गरिएको र छलफल सकारात्मक भएको पुनः छलफल जारी राख्ने र सहकार्य गर्ने निर्णय गरिएको छ। देवेन्द्रपुरको शनि त्रिवेणी दुध उत्पादन सहकारी संस्था लिमिटेडबाट सङ्कलित दुध हाम्रो सहकारीमा सङ्कलन गरी र तपाईँहरूलाई पनि हाम्रो सदस्यहरूलाई अतिथि रूपमा आगमन गर्न माया फुलबहादुर विकजीलाई उहाँ बस्नुहुन्छ, म चाहिँ कन्टिन्यू भएँ। उक्त कार्यालयबाट किसानहरू उत्साहित हुँदै दुध उत्पादन बढाउने प्रतिबद्धता प्राप्त भएको छ, जुन हामीले चाहिँ मुक्सीको भुक्तानी गरिसकेका छौँ। कृषि विकास ब्याङ्कसँग चालु पुँजी अन्तर्गत 30 लाख ओडी र 19 लाख किस्ताबन्दी ऋण लिने र किसानको दुधको भुक्तानी मासिक रूपमा दिने प्रक्रियाको सहजीकरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। ब्याज दर 6.32% रहनेछ। शीतलपुरको सङ्कलन केन्द्रको लागि 1 थान ल्यापटप, बोरुवा सङ्कलन केन्द्रका लागि 1 थान मोनिटर खरिद गरिएको छ। सदस्यता थप भइरहेको छ। अधिवेशनपछि 54 सदस्य थप हुन पुगेको छ। बसन्तपुर सङ्कलन केन्द्र स्थापनाका लागि आवश्यक सामग्रीसहित इस्टिमेट र प्रक्रियाबारे सचिवलाई जिम्मेवारी तोकिएको छ। वैशाख जेठ असार र श्रावणको पहिलो किस्ता भुक्तानी सम्पन्न भएको छ। डिडिसीबाट असार महिनाको पहिलो किस्ता रकम प्राप्त पनि भएको छ। आर्थिक वर्ष 2082-83 मा माडी नगरपालिकामा यान्त्रिकरण अन्तर्गत ई रिक्सा 1 थान, तौल मेसिन 300 केजी लिटरवाला 1 थान, मिल्क एनालाइजर 2 थान माग गरिएको छ। कृषि आधुनिकीकरण परियोजनाको गाई भैँसी पकेट कार्यक्रममा रु 25 लाख माग गरिएको छ भने पशु प्रवर्धन कार्य अन्तर्गत भवन निर्माणको लागि रु 20 लाख माग गरिएको र स्वीकृत भइसके पनि इस्टिमेट र सम्झौताको काम चाहिँ बाँकी रहेको छ। डिडिसीको प्राविधिक र नगरपालिकाको प्राविधिक समेत छलफलबाट इस्टिमेट गरी सम्झौता कार्य सम्पन्न गरिनेछ। आर्थिक वर्ष 2081-82 को प्रति लिटर रु 4 को भुक्तानीको लागि माडी नगरपालिकामा बजेट मागको लागि कागजात पेश गरिएको छ। आर्थिक वर्ष 2082-83 का लागि बागमती प्रदेशबाट प्राप्त डेरी संरक्षण तटबन्धनका लागि रु 10 लाख जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय भरतपुरले नै कार्य गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ र इन्जिनियरहरूद्वारा फिल्ड भिजिट गरी डिजाइनको प्रक्रियासँगै काम अगाडि बढ्ने सुनिश्चित भएको छ। माडी नगरपालिकामा गोठ सुधार तथा यान्त्रिकरण माग गर्ने सहकारी सदस्यहरूलाई सिफारिससहित सहजीकरण गरिएको छ। माडीका पशुपालक किसानहरूलाई तालिम प्रदान गर्न माडी नगरपालिकाद्वारा प्रवर्तन गरिएको कार्यक्रम जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको आयोजना हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोगमा माडी नगरपालिका वडा नम्बर 9 को बगै क्षेत्र र वडा नम्बर 7 मा सञ्चालन भएको छ। त्यस्तै राष्ट्रिय व्यावसायिक दुध उत्पादक पशुपालक कृषक समाज माडीको आयोजनामा वडा नम्बर 5, 6 र 9 को कृष्णनगर क्षेत्रमा माडी एकीकृत समावेशी दिगो विकास परियोजनाको आर्थिक एवं प्राविधिक सहयोगमा कार्यक्रमहरू सम्पन्न हुनुको साथै बाँकी रहेका वडाहरू 1, 2, 3, 4, 8 र 9 को हनुमान झुला क्षेत्रमा पनि तालिम सम्पन्न गर्ने सम्झौता भइसकेको छ। वडा पशुपालन समितिको व्यवस्थापन र माडी नगरपालिका पशुपन्छी शाखाका डाक्टर एवं प्राविधिकहरूको सहजीकरणमा तालिम उत्साहपूर्ण रूपमा अगाडि बढिरहेको छ। यो तालिमको सञ्चालनको लागि सहआयोजकको भूमिका यसै सहकारीले गरेको छ। चाडबाड लक्षित परिकार उत्पादन एवं बिक्री अन्तर्गत निम्नअनुसार दुध खपत परेका निर्माण दुध खपत साथै निर्माण एवं बिक्री वितरण गरिएको छ। शेरधनी प्रमाणपत्र वितरण सुरु गरिएको छ। सल्लाहकार गङ्गा बस्ताकोटीको अकस्मात निमोनिया सङ्क्रमणबाट गम्भीर स्वास्थ्य समस्या भएपछि हस्पिटलमा उपचारपछि सुधार भएको छ। सचिवालय टोलीले भेटघाट गरी स्वास्थ्य लाभको कामना गरेको छ। यो बैठक अग्रज सल्लाहकार गङ्गादत्त बस्ताकोटीको स्वास्थ्य लाभको कामना पनि गर्दछ।
आर्थिक वर्ष 2080-81 को दुधको प्रति लिटर भुक्तानी एवं चाडबाड लक्षित कार्यक्रमका लागि खरिद गरेका सामग्रीहरूको भुक्तान गरिएको छ। यो हाम्रो तेस्रो पूर्ण बैठकबाट चौथो पूर्ण बैठक बस्दासम्मका हामीले गरेका कार्यविधिहरू हुन् र आजको यस बैठकमा आजका प्रस्तावहरू राखौँ। मैले अध्यक्षको अनुमति लिएर आजको हाम्रो यस बैठकमा मैले चाहिँ आजका प्रस्तावहरू राख्ने अनुमति चाहन्छु। आज हाम्रा विशेष गरी सातवटा प्रस्तावमा हामी चाहिँ छलफलमा केन्द्रित हुनेछौँ र यसका प्रस्तावहरू: एक, उद्योग निर्माणका लागि आवश्यक विद्युत आपूर्तिका लागि 100 केभिए क्षमताको ट्रान्समिटर व्यवस्थापन गर्ने सम्बन्धमा पहिलो र ट्रान्सफर्मर व्यवस्थापन गर्ने सम्बन्धमा एउटा रहेको छ भने 2 नम्बरमा उद्योगको ऊर्जा खपतमा नवीकरणीय सौर्य ऊर्जाको व्यवस्थापन सम्बन्धमा रहेको छ।
ट्रान्सफर्मर।
तेस्रो, दुध सङ्कलनको नियमित भुक्तानी गर्ने सम्बन्धमा रहेको छ। चौथो, दुध विकास तथा स्थानसँग प्राविधिक र व्यवस्थापकीय सहयोग एवं सहकार्य गर्ने सम्बन्धमा रहेको छ।
संस्थान हो, दुध विकास संस्थान हो। संस्थान।
विकास संस्थानसँग प्राविधिक र व्यवस्थापकीय सहयोग एवं सहकार्य गर्ने सम्बन्धमा रहेको छ भने पाँचौँ, उद्योग निर्माणका लागि दक्ष प्राविधिकहरूको व्यवस्थापन गर्ने सम्बन्धमा रहेको छ। छैठौँ, कार्य समिति, लेखा समिति एवं कर्मचारीहरूलाई सहकारी शिक्षा, लेखा व्यवस्थापन र कार्यालय व्यवस्थापन तालिम सम्बन्धमा रहेको छ। र नम्बर 7 हाम्रो चाहिँ शेयर सदस्य थप गर्ने सम्बन्धमा रहेको छ। यही विषयमा कसरी गरौँ पहिला
होइन, त्यो विषयहरूमा केही जिज्ञासा राख्ने थियो कि सोझै अतिथिहरूले सुझाव दियो अनि प्रस्तावमा जाउँ।
जिज्ञासा राखिदिउँ न पहिला जिज्ञासा राखिदिँदाखेरि
जिज्ञासा
र यी विषयहरू आजका प्रस्तावहरू हाम्रा यी छन् भने यी प्रस्तावहरूमाथि यो चौथो पूर्व बैठकमा सहभागी समिति सदस्य, सल्लाहकार, लेखा सबै क्षेत्रबाट आफ्ना जिज्ञासा अथवा यी सुझाव प्रस्तावहरूमाथि आफ्ना चाहिँ कुराहरू राखिदिनका लागि यो फ्लोर ओपन भएको पनि म जानकारी गराउँछु र यसको टिप्पणी म आफूले पनि गर्छु।
हुन्छ।
काशीजी सर तपाईँले पनि टिप्नु होला है, नोटहरू गर्नु होला र यही नै जानकारी गराएँ। के गरौँ, पालै पालो यसरी घुमाऊँ कि
होइन, शैक्षिक गरौँ,
होइन, केही भए स्वैच्छिक
स्वैच्छिकरण?
शैक्षिक गरौँ, सबैले पालो।
गरौँ न, केही भए रिपोर्टिङ आएको छ, त्यो विषयमा प्रस्तावहरू दिने अनि के भन्ने कुरो।
त्यहाँ मैले एउटा सानो अनुरोध गर्न खोजेको थिएँ, त्यो हामीले दुधको के आइपुग्नुहुन्छ, सुरु भइसक्यो। ल, त्यहाँ त्यो हामीले दुधको सामग्रीहरू जो खपत गऱ्यौँ नि, विवरण यस प्रकार छ भन्ने, त्यहाँ चाहिँ ठ्याक्कै हामी विवरण राख्न सकेका छैनौँ। त्यसको हिसाब अलिकता रेकर्ड यहाँ व्यवस्थित गर्न टाइम लाग्यो। मोटामोटी कति दुध खपत भयो, कति सामान बिक्री भयो भन्ने कुरा त्यहाँ हाम्रो साथीहरूले राखिदिनु होला, त्यो समर्थ गरेर राखिदिनु। नभए पनि त्यसलाई अलिकति कन्क्लुजन गरिदिनुहुन्छ, लेखा समिति सहित पनि बसेर त्यहाँ जोड गर्नु होला। ठिक राख्ने मिल्ने स्थिति छ हुन्छ, राखिदिनु।
यो सौरा कार्यशालाको जिम्मेवारीको बारेमा पनि राख्नु
संक्षेपमा राख्नु, त्यो चाहिँ सधैँ राख्ने लेखामै
यो हाम्रो चाडबाड लक्षित कार्यक्रममा दुधका परिकार बनाउने कार्यक्रम र बिक्री वितरण पनि हामीले गरिएको थियो भने त्यसको हाम्रो मोटामोटी टेन्टेटिभ कति दुध चाहिँ को परिकार कसरी बनाइयो र त्यसबाट आर्थिक कस्तो रह्यो भन्ने कुराहरू व्यवस्थापक काशीनाथ पौडेललाई राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। 2082 साल 6 महिना 28 गतेबाट हामीले सुरु गरेका थियौँ यो परिकार बनाउनलाई। टोटल 1870 लिटर हाम्रो दुध खपत भयो। त्यो पिरियडमा 1,45,000 1,45,000 मिल्दैन कि यहाँ 868 रुपियाँको चाहिँ सामान बिक्री भएको छ। यसमा 24,000 बराबरको हाम्रो ग्यास खपत भएको छ। 4400 हामीसँग स्टक सामान छ। खराब सामान भनेर केही यो परिकार बिग्रेर 10,950को खराब सामान भएको छ।
कीर्तपुर शाखामा हामीले अस्ति ओपनिङको दिन 1600 बराबरको त्यहाँ खपत गऱ्यौँ केही सामान। यो सबै कटाएर 32,900 रुपियाँ हाम्रो बचत रहेको छ यसबाट है। डिडिसी घिउमा साउनदेखि अहिलेसम्म हामीले 4 क्विन्टल घिउ खपत गऱ्यौँ, जसमा शीतलपुर शाखाबाट 232 केजी घिउ हामीले चाहिँ बिक्री वितरण भइसक्यो र 168 केजी बरुवाबाट बिक्री भयो। टोटल 4 क्विन्टल घिउ हाम्रो बिक्री भयो। 2 ब्लक हामीले तताएको घिउ ब्लकै ल्याएर भवानी डेरीबाट 2 ब्लक 30 केजी घिउ हामीले त्यो ब्लक लिएर आएका थियौँ। त्यो तताएर 30 केजी घिउ त्यो तताएर पनि हामीले खपत गरिसक्यौँ। त्यसलाई स्थानीय दुध बिक्रीमा 1062 लिटर, 62.5 लिटर हाम्रो स्थानीय दुध बिक्री भयो। त्यो भनेको 92,500 बराबरको यो शीतलपुर शाखाबाट स्थानीय दुध बिक्री भएको छ साउनदेखि मितिसम्म त्यति बिक्री भयो। हामीसँग भएको रिपोर्ट यही छ। त बरुवा शाखाको एकछिनपछि म बताउँला, यसलाई जोड्नु भएर हिँड्छ।
यति भन्दै गर्दाखेरि हाम्रो चाहिँ तेस्रो पूर्ण बैठक पश्चात हामीले सौराहा कार्यशाला बैठकको 28 र 29 गते हामीले सहभागीहरूले एउटा चाहिँ वार्षिक कार्ययोजना हामीले बनाएका थियौँ। मैले यहाँ यो पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। भैरवी दुध उत्पादक सहकारी संस्था सौराहाको तालिमबाट वार्षिक कार्यक्रम हामीले योजना तर्जुमा गर्दाखेरि 1 नम्बरमा इन्डस्ट्रियल सेट निर्माण जिम्मेवारी हामीले यसै संस्थाका कोषाध्यक्ष गणेश पौडेललाई दिएका थियौँ भने यसको बजेट चाहिँ 26 लाख रहेको थियो कुल बजेट। त्यसमा चाहिँ नगर अनुदान र भैरवी संस्थाको आन्तरिक गरेर त्यसै गरी उपकरण खरिद र सम्बन्धित काम चाहिँ यसको जिम्मेवारी पनि हामीले गणेश पौडेललाई नै तोकेका थियौँ, जसको कुल बजेट रहेको थियो 10 लाख रुपियाँ। 55 इन्चीको टिभी जडान एउटा हामीले गरेका थियौँ भने त्यसको जिम्मेवारी हामीले काशीनाथ पौडेललाई दिइसकेका थियौँ। त्यसको बजेट चाहिँ 70,000 स्रोत हेफर र आन्तरिक स्रोत भनेर गरेका थियौँ भने यो जडान कार्य सम्पन्न पनि भइसकेको छ। ढुवानी साधन खरिद र ई रिक्सा माग गर्ने भनेर हामीले चाहिँ एउटा गरेका थियौँ। त्यो पनि हाम्रो व्यवस्थापक काशीनाथ पौडेललाई जिम्मेवारी दिएका थियौँ। यसको बजेट 4 लाख छ। स्रोत चाहिँ नगरपालिका र आन्तरिक स्रोत नै गरेर राखेका थियौँ। कीर्तपुर कलेक्सन सेन्टर स्थापना तथा अन्य स्रोतको सम्भाव्यता अध्ययन भनेर हामीले चाहिँ हाम्रो सल्लाहकार समिति सदस्य टङ्कनाथ पोखरेललाई जिम्मेवारी तोकेका थियौँ। कीर्तपुर कलेक्सन सेन्टर सुरुवात भइसकेको छ। त्यसै गरी संस्थाको लागि आवश्यक ब्याङ्किङ ऋण व्यवस्थापन भनेर हाम्रै संस्थाका अध्यक्ष खेमलाल पोखरेललाई जिम्मेवारी तोकिएको थियो। यसको प्रक्रियागत रूपमै रहेको छ। हामीले चाहिँ चरणबद्ध एउटा गर्दै जाँदाखेरि अहिले चाहिँ कृषिबाटै गर्ने भनेर यो विषयमा अध्यक्षजीले नै लास्टमा राख्नुहोला।
प्रक्रिया अगाडि
सेयर सदस्य 40 प्लस थप गर्ने भनेर हामीले त्यो बैठकमा निर्णय गरेका थियौँ। हाम्रो 54 प्लस भइसकेको मैले अहिले प्रगति प्रतिवेदनमा पनि उहाँ सबैलाई जानकारी गराएँ। बकौता उठाउन बाँकी भनेर हामीले चाहिँ बाँकी बकौता उठाउने कुराहरूको जिम्मेवारी सहकारी उपाध्यक्ष अप्सरा पाण्डेजीलाई जिम्मेवारी दिएका थियौँ। यो पनि क्रमिक रूपमा सुरुवात त गरिसकेको तर पूर्ण रूपमा चाहिँ त्यसको रिजल्ट नआइसकेको अवस्था छ। यो विषयमा उपाध्यक्षजीले पनि केही राख्नुहोला पछि। पशु स्वास्थ्य परीक्षण भनेर हरि सुवेदीलाई जिम्मेवारी तोकेका थियौँ। यसको केही कुराहरू भएको छ र बाँकी हुन पनि अब प्रक्रियागत रूपमा रहेको छ। 100 केभिए ट्रान्सफर्मर जडान गर्ने विषयमा हाम्रो चाहिँ यसको जिम्मेवारी विमला आचार्यलाई तोकिएको थियो भने यो आज हाम्रो प्रस्तावको रूपमा पनि आएको छ। सोलर प्लान्ट जडान गर्ने सम्बन्धी जिम्मेवारी सचिव खेमप्रसाद पाठकमा आफूले जिम्मेवारी लिएको यो कुराहरू आजको प्रस्तावमा पनि आएका छन्। प्याकेजिङ तथा डिजिटल मार्केटिङको बारेमा चाहिँ हामीले चाहिँ एउटा प्रस्ताव बनाएका थियौँ, कार्ययोजना बनाएका थियौँ। यो चाहिँ लेखा समिति सदस्य ओम भण्डारीलाई हामीले जिम्मेवारी तोकेका थियौँ।
लेखा समिति सदस्य
विद्यालयसँग उत्पादन खपतमा सहकार्य गर्ने भनेर हाम्रो जिम्मेवारी हाम्रै चाहिँ व्यवस्थापक हरि सुवेदीलाई जिम्मेवारी तोकेका थियौँ। नस्ल सुधार पाडा कार्यक्रम पाडा वितरण कार्यक्रम चाहिँ हाम्रै समिति सदस्य जगत पोखरेललाई जिम्मेवारी तोकिएको थियो। यसको सुरु बजेट चाहिँ 5 लाख रहेको थियो भने स्रोत हेफर र कृषक माघ महिनामा हुने कुराहरू यो चाहिँ छ।
माघमा माघ महिनासम्म
त्यस्तै गरी 15 नम्बरमा आफ्नै उद्योगबाट उत्पादन सुरु गर्ने हामीले एउटा चाहिँ कार्ययोजना, वार्षिक कार्ययोजना बनाएका थियौँ भने यसको जिम्मेवारी खेमलाल पोख्रेल अध्यक्षजीलाई नै तोकिएको थियो भने मानव संशोधन व्यवस्थापन भनेर चाहिँ 16 नम्बरमा राखिएको थियो र यसको जिम्मेवारी पनि हामीले खेमलाल पोख्रेललाई नै तोकेका थियौँ। अब हामी तेस्रो पूर्ण बैठक पश्चात सौरामा भएका हाम्रा वार्षिक कार्ययोजना र तेस्रो बैठक पश्चात चौथो बैठकसम्मको कार्य प्रगति विवरण पनि मैले पेश गरिसकेको छु। अब धेरै लामो नगरिकन मैले जहाँसम्म लाग्छ मन्तव्यलाई जोडौँ कि जस्तो लाग्यो। यो आज श्री भैरवी दुध उत्पादक सहकारी संस्थाको चौथो पुनः बैठकमा मन्तव्य राखिदिनु हुनका लागि
सर एक सेकेन्ड है। हाम्रो बरुवा शाखाबाट 1071 लिटर दुध बिक्री भएको रहेछ, 92,422 रुपियाँ। टोटल मिलाएर तपाईँको साउनदेखि अहिलेसम्मको हाम्रो 1,84,922 रुपियाँ बराबरको स्थानीय दुध बिक्री भएको छ। लिटरमा 2133.5 लिटर। हस् त।
धन्यवाद। मन्तव्यलाई जोड्न खोजेँ। यसै क्रममा आफ्ना भनाइहरू राखिदिनका लागि सल्लाहकार संयोजक श्री प्रसाद दौडी सरलाई श्री प्रसाद सुवेदी सरलाई मन्तव्य राखिदिनका
ए
तपाईँले दगडी कण्ठै गर्नुभयो।
लागि हार्दिक अनुरोध गर्दछु। ठिक छ, दौडी भने के फरक परेन, गोत्र अलिक फरक हुने हो।
नाम के भयो ल।
दौडेको दौडै भयो।
आज यस भैरवी दुध उत्पादक सहकारी संस्था लिमिटेडको चौथो यो बैठक रहेछ। उहाँले मलाई धन्यवाद भएर धन्यवाद छ। र यस कार्यक्रमका सभाध्यक्ष खेमलाल पोख्रेलजी, त्यस्तै गरेर आजको अतिथि मेरो गुरु सुरेश बहादुर थापाजी, त्यस्तै गरेर राष्ट्रिय पशुपालन कृषक समाजका अध्यक्ष जगत पोख्रेलजी, अभियन्ता ओमनाथ पाण्डेजी लगायत यहाँ सेयर सदस्यहरू र समितिका साथीहरू सबैलाई म धन्यवाद चाहन्छु। यो भैरवी दुध सहकारी संस्था माडीको पहिलो संस्था हो। यसले चाहिँ सुरुदेखि नै यज्ञ तिवारीको अध्यक्षतामा माडीमा पहिलो पाल्टा दुध बोकेको। हामीले के गर्थ्यौँ भनेदेखि धेरै दुध भयो भने होटलमा लगेर बेच्थ्यौँ पहिला भनेदेखि, त्योभन्दा बढी भएछ र होटल लिँदैन भने हामीले भैँसी बेच्न बाध्य हुन्थ्यौँ। 15-20 हजार पर्नेलाई पनि 10-12 बेच्थ्यौँ, 10-12 पर्ने भए 8-9 बेच्न बाध्य हुन्थ्यो हामीले, किन दुध धेरै हुन्थ्यो, दही बनाउन सकिन्थ्यो, घिउ धेरै लाग्थ्यो भन्थ्यो हामीले, खर्च मात्रै बढ्ने थियो भएर। त्यसपछि यज्ञ सरको पालामा चाहिँ थोरैदेखिको दुध बिक्री भएर यहाँ भ्याट ल्याएर भ्याट चल्या हो र उहाँलाई पनि हामी यहाँ आउन सके अझै राम्रो हुन्थ्यो होला, उहाँ स्कुलबाट आउन सक्नु भएन होला। त्यसपछि गएर चुडामणिको पालामा उहाँको 3 वर्ष कार्यकालमा खासै त्यस्तो काम भएन र पछि म अध्यक्ष भएँ त्यहाँको। त्यसपछि मेरो कार्यकाल 5 वर्षको रह्यो। 5 वर्षको कार्यकालमा मैले त्यसमा भवन बनाएँ, आफ्नो कार्यकालभित्र मैले भवन बनाएको र त्यहाँ खालको थियो भैँसी आएको थियो त्यसलाई पुरेर भवन बनाएर म आफू सरेँ। त्यहाँ 2-3 पल्ट चाबी पनि खोज्यो, तर चोरी त केही भएन, चाबी पनि खोज्यो, त्यसरी गर्दै गएँ। मेरो 5 वर्षकालमा मैले 4-5 जनै मैले कर्मचारी पनि फेर्न बाध्य भएँ, किनभने त्यस्तो यस्तो हुने, कोही विदेश जाने, कोही के जाने, यस्तो यस्तो गर्दो रहेछ। सधैँ नयाँ नयाँ मैले आफ्नो अझै छोड्नुपर्ने बाध्य आएको थियो। र अनि त्यसै चल्दै चल्दै जाँदाखेरि यो पछि गएर चाहिँ यहाँ टाढा टाढाबाट ल्याउँदाखेरि जस्तो लक्ष्मीमासमा भइँ पुग्नुपर्ने, डेढ बोका दुध धेरै पनि भइँ पुग्नु पर्दाखेरि पछि ठाउँ ठाउँमा शाखा खुल्यो, हामीलाई सहज हुँदै गयो। यही सहजले गर्दाखेरि पछि शनि त्रिवेणीले पनि आफ्नो सहकारी खोल्या हो त्यहाँ, र कृष्णहरूले पनि फेरि खोल्दै गयो। र पछि गएर तिनीहरू चाहिँ थोरै कमजोर भयो भने भैरवी चाहिँ कमजोर हुन सकेन, हुँदै चल्दै गयो। र यसैलाई माया गरी अहिले हामी एकजना भएका छौँ र हामीले यस भैरवीलाई नै अगाडि लैजाउँ, उद्योग लैजाउँ भनेर मेरै कार्यकालमा चाहिँ मैले गरेँ। र पछि 1-1.5 करोड पैसा पऱ्यो। म आफूले चाहिँ कि घर त्याग्नु पर्ने, मैले कि यो सहकारी त्याग्नु पर्ने दुइटा हुँदाखेरि म अहिले घर नै नत्याग्नु सक्ने नभएर मैले सहकारीबाट अपना खेप नयाँ कार्यसमिति बनाएको। मेरो कार्यकाल अझै 2 वर्ष बाँकी थियो। म आफै हाँक्न सके राम्रो हुन्थ्यो होला, तैपनि म नसक्ने भएपछि अब उहाँलाई जिम्मा लाग्यो। तर मैले जस्तो चाहेको थिएँ त्यो जत्तिकै उहाँले लानु जस्तो मलाई आशा लागिरहेको छ अहिलेसम्म नि। तर कस्तो भनेदेखि हामी सबैले अब अहिले दुध भयङ्कर धेरै छ, अहिले दुध धेरै देखिरहेको छु मैले, तर हाम्रो जाडो लागि मात्रै भइरहेको छ। गर्मी लागेपछि हामीलाई दही दुधमा बढी जान्छ र दुध धेरै जाँदा विदेशीमा पनि बढी जाँदैन। हामीलाई यो उद्योग खोल्न परेको बाध्यता के भन्दाखेरि विदेशीले भुक्तानी नदिएरै हो। हामीलाई भुक्तानी दिएको भए सायद यति हामी जान्थेनौँ होला, सबैले टाइम टाइममा भुक्तानी पाउनुहुन्छ होला।
हाम्रो अब धेरै धेरै दुध दिनलाई त 7-8 लाखै लिन छ बाँकी। उहाँहरूको भैँसीभन्दा पनि दुधको पैसा हुँदैन धेरै लिनु बाँकी, त्यति धेरै मर्का परिरहेको छ। त्यो पैसा उहाँले कति काम गर्न सक्नुहुन्थ्यो होला, त्यही अप्ठ्यारो परेको। र अब अहिले माडीभरिकै एउटै पाउने भनेर अहिले नौ कार्य समितिमा ठुलो बनाएको नौवटै वार्ड समेटेर कार्य समिति बनाइएको छ भने मेरै कार्यकालमा चाहिँ पछि चाहिँ मैले त्यो शीतलपुर चाहिँ किन भएपछि अरू अरू एकजना राखेको अहिले त्यसपछि गएर अब यो सन्तिहरू पनि चाहिँ दुध त्यहीँ जान थाल्यो। अनि नयाँ खोल्यो यहाँ के त उहाँ पनि खोल्नुभयो, यो पनि धेरै राम्रो छ। अब अहिले दुध चाहिँ गिरिसै जान्छ लिन्छ। यहाँ कस्तो भने हामीले बाध्य छ गिरिसा दिनलाई, पैसा नपाउँदा नपाउँदै पनि कहाँ दिन्थ्यो नि, अन्त 7 महिना ढिलो उसले पैसा दिएछ। अब बाध्य भएको भोलि गएर हामीले उद्योग खोलेर यहीँ दुध दही घिउ पनि बनाएर बेच्न सक्यौँ भने, हामीले खपत गर्न सक्यौँ भने त हामीलाई त पैसा केही गाह्रो हुन्थेन। अहिले हामी ठुलो चुनौतीमा छौँ। किन छौँ भनेदेखि अब हामीले यही संस्थाले हो, हामी चाहिँ महिना महिना पैसा दिन्छौँ भन्ने कुरो चाहिँ लिखित पास गरियो। अब नगरेपछि अब उपाय त छैन, के त ब्याङ्कबाट ऋण लिने, सस्तो लोन लिने, त्यस किसानलाई भुक्तानी दिने, दुधको भोल्युम बढाउने र थोरै थोरै एक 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 सुका भए पनि जम्मा गर्दै गएर त्यसपछि गएर यसलाई चाहिँ अलिकति ठुलो परिवार लिएर गएपछि भुक्तानी ब्याजसम्म तिर्न थोरै सामान घटाउन गए पनि ब्याजसम्म तिर्न सके पनि हामीलाई केही हुन्थ्यो, किसानलाई राहत हुन्थ्यो भएर हो। तर भोलि गएर के भने पैसै ऋण लिएरै ठुलो बन्न खोजे होइन भएर किसानलाई राहत होस् भनेर ऋण खोज्नु उहाँले खोज्नुभएको। यसैलाई चाहिँ राम्रोसँग जाओस्, सबैको सल्लाह मिलोस् भन्दै शुभकामना दिँदै म विवरण अन्त गर्छु। धन्यवाद।
चन्द्र दाइ र हाम्रो सल्लाहकार
त्यही प्रतिक्रिया
थोरै अहिलेको रिपोर्टमा पनि आफ्नो प्रतिक्रिया थोरै सुझाव
प्रतिवेदन
भएर।
र धन्यवाद हाम्रो सल्लाहकार संयोजक श्री प्रसाद सुवेदी सरलाई। त्यसै गरी अब हामी चाहिँ बोल्ने क्रममा छोटै नै छौँ, सकेसम्म बैठक छिटो पनि गरौँ भन्ने हो र मन्तव्यको लागि आदरणीय गुरु हामी सबैका अग्रज सुरेश बहादुर थापा सरलाई आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालकज्यू, यस भैरवी दुग्ध सहकारी संस्थामा निकै लामो समयदेखि जुन चल्दै आइरहेको रहेछ र त्यसको आज यहाँ जुन सभा भइरहेको छ, सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री प्रेम पोख्रेलज्यू, उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित यस संस्थाका अभियन्ताज्यूहरू सबैलाई मेरो नमस्कार। यहाँहरूको उत्साह देखेर असाध्यै खुसी लाग्यो। हामीले यो माडीमा दुध धेरै भएर दुध बिक्री गर्न नसकेर भैँसी बेच्नु परेको कुरा भर्खरै हाम्रो सुवेदीज्यूले सुनाउनु भयो। त्यो अवस्थाबाट अब अहिले 9वटै वडालाई समेटेर यहाँहरूले जुन दुध सङ्कलन गर्ने र यसलाई अब सेतो माडीको रूपमा अभियानै चलाउनको लागि यहाँ चाहिँ अभियन्ताहरू चाहिँ लागिरहनु भएको छ। यो साह्रै हामी माडीवासीको लागि असाध्यै सुखद र प्रेरणादायी कुरा हो। यो मकवानपुरमा एउटा चुचे खोला हुने रहेछ। त्यो चुचे खोलो भन्ने बित्तिकै खुवा, चुचे खोलोको पर्यायवाची खुवा हुँदो रहेछ। चुचे खोलामा चुचे खोलो खुवाको लागि त्यति प्रसिद्ध रहेछ अरे। धेरै टाढा टाढाका मानिसहरू हेटौँडा गएपछि चुचे खोला पुगेर अलिकति पूर्वतिर पर्दो रहेछ, त्यो मकवानपुर गढी जाने बाटोमा पर्दो रहेछ। खुवाको लागि प्रसिद्ध त्यो रहेछ। त्यस्तै अब हाम्रो माडी जुन सेतो माडीको अभियान मैले चलाउनु भएको छ, विभिन्न दुग्ध संस्थाहरू यहाँ चाहिँ अब सहकारी संस्थाहरू चलाउनु भएको छ। यसले हाम्रो माडी जस्तो अब खास गरी अब कृषिमा निर्भर रहेका हामी माडीवासीको निमित्त असाध्यै यो प्रेरणादायी काम हो यो। र यसैमा मैले अस्ति भर्खरै कता मिडियामा सुनेको थिएँ, उत्तर प्रदेशलाई खोरेत मुक्त बनाउने अभियान त्यहाँ चलाउँदैछन् तिनीहरू। यस्तै बिहारमा पनि यसरी नै चाहिँ खोरेत मुक्त गराउने भनेदेखि हामी माडीलाई त खोरेत मुक्त बनाउनु असाध्यै सजिलो हुन्छ, किनभने हामीहरूलाई अलिकति खतरा भनेको त्यही छिमेकी त्यही जिल्लाहरूबाट हुने हो।
यसरी गइरहेको छ। र अब पशुपालन पनि गर्ने, विभिन्न रोगहरूबाट पनि हामीहरू मुक्त हुने र दुग्ध सङ्कलन गरेर विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ सबैले सहयोग गरिदिने भनेदेखि माडीका किसानहरूलाई यसले ठुलो राहत हुने थियो।
हेलो, भन त, भन। डायरी त मिटिङमा। ल ल।
अब हामीहरूले थाहा पाएसम्म जानेसम्म सबै सङ्घ संस्थाहरूले पनि यो दुग्ध उत्पादन अभियानलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
विश्वास हो, विश्वास
र यहाँहरूको यो जुन अभियन्ताज्यूहरू जसरी खट्नु भएको छ, भनिन्छ त्यहाँ एउटा के हो भनेदेखि अन्तरात्मैबाट कुनै काम गर्नु पऱ्यो भनेदेखि do by heart भन्छ नि, बाई हार्ट गर्ने अरे, आत्मैदेखि मन लागेर गऱ्यो भनेदेखि त्यो काम सफल हुनसक्छ भन्ने नीति छ।
छैन क्या अरे? तेरिका। साइन गरिदिन्छु। ल, विश्वास दिएर।
त्यस कारणले यहाँहरूको यो उत्साह देखेर मलाई असाध्यै खुसी लाग्यो। मलाई चाहिँ नि यो जहाँसम्म लाग्छ यहाँहरूको यो सुरुदेखि चाहिँ दुध बिक्री नभएर भैँसी बेच्न पर्ने अवस्थादेखि लिएर अहिलेसम्म आउँदाखेरिको जुन प्रगति दिनुभएको थियो यहाँ सुन्न पनि पाइयो। दुग्ध उसबाट के बनाएर परिकार बनाएर पनि 35,000 कि यस्तै कति सामान्य एउटा काम गर्दाखेरि फाइदा भइसक्यो भनेपछि अहिले त्यहाँ बिचमा के के बिग्रेर सडेर के के भयो भन्नुभएको थियो, त्यो नभए अझ 50,000 हुन्थ्यो होला। भने एउटा सामान्य कामबाट त त्यति हुँदो रहेछ भने अब यसलाई चाहिँ अझ नौवटै वडामा यस्तै किसिमले परिकारहरू बनाएर माडीको चुचे खोलो भने जस्तै, मकवानपुरको चुचे खोलो भने जस्तै माडीको पनि सेतो माडी दुधको अभियान, माडी भन्ने बित्तिकै माडीका चाहिँ दुग्धजन्य पदार्थहरूको उत्पादन हुने क्षेत्र भनेर यसलाई चाहिँ हब बनाउने काम गर्नुहुनेछ। सायद यो मलाई लाग्छ यहाँहरूको उत्साह देखेर पक्कै सफल हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ र यसको लागि यहाँहरूलाई चाहिँ अग्रिम शुभकामना दिँदै मेरा आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु।
धन्यवाद आदरणीय गुरु सिधे सर।
अध्यक्षजी, मलाई बिदा दिनुहोस्, म जाने पर्ने।
महत्त्वपूर्ण
ल है, सबैलाई नमस्कार।
ल धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण भनाइ राखेर हामीलाई एउटा ऊर्जा प्रदान गर्नुभएको छ, मैले उहाँलाई धन्यवाद दिन चाहेँ। अब हामी चाहिँ यो हाम्रो अघि सुनाएको प्रतिवेदनमै हामी फेरि केन्द्रित हुन्छौँ। प्रगति प्रतिवेदन र आगामी कार्ययोजना, आर्थिक प्रतिवेदन अहिले चाहिँ हामी ट्याक्कै सुनाउन चाहिँ सकेनौँ, यसलाई चाहिँ फेरि अरू कुनै बैठकमा जोडौँला। हाम्रो त्यहाँबाट आउने भन्दै गर्दाखेरि आर्थिक प्रतिवेदन पनि सुन्न पाएको भए गतिविधिहरूलाई त्यहीँ समेटेर अझै सहज हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो। भनौँ न, उसमा चाहिँ प्रतिवेदन चाहिँ प्राप्त भइसकेको हो र लेखा समिति संयोजक पनि आज नआउनुभएको र लेखा समिति सदस्यबाट कोही पनि आउनु भएन, उहाँहरू नआएको कारणले अर्को बैठकमा यसलाई चाहिँ हामीले चाहिँ गर्नेछौँ।
तिनटै
आज चाहिँ हामीले प्रगति प्रतिवेदन र आगामी कार्ययोजना र अहिले भनेका प्रस्तावहरूमाथि छलफल, टिप्पणी, सुझावलाई नै केन्द्रित गरेर फ्लोरलाई पुनः फेरि पुरानै सुरुकै ट्र्याकमा लाने अनुमति चाहेँ। अब यसलाई चाहिँ पर्सनल्ली व्यक्तिगत रूपमा सबैले अघिका प्रस्तावहरूमाथि आफ्ना विचारहरू राखिदिनका लागि फ्लोरै खुला गरेँ मैले। यसरी नै जाउँ होइन,
त्यहाँ एउटा एउटा प्रस्तावमाथि हामी
के गर्ने हो?
त्यसो भन्दा एउटा प्रस्ताव राख्ने, त्यसैमा छलफल चलाउने, नत्र भने त अहिले भनेको कुरो कतिपयले हामी भुलिसकेका होइन, त्यो बिर्सिएको भन्ने कुरो हुन्छ।
त्यसो यो लास्टमा तेस्रो पेजको चाहिँ प्रस्ताव छ नि।
त्यसलाई राखेपछि त्यसमा के गर्ने भनेपछि त्यसैमा केन्द्रित हुन्छ त्यहाँबाट।
एउटा राखिदियो भने त्यही बारेमा चाहिँ केन्द्रित हुन्छ।
त्यसो भएदेखि मैले चाहिँ अब सिङ्गल सिङ्गल प्रस्तावमै हामी छलफलमा केन्द्रित हुन्छौँ भने म पहिलो प्रस्ताव चाहिँ राख्न चाहेँ फेरि फ्लोरमा।
बिमला म्याडम यता अगाडि आउनु।
उद्योग निर्माणका लागि आवश्यक विद्युत आपूर्तिका लागि 100 केभिए क्षमताको ट्रान्सफर्मर व्यवस्थापन सम्बन्धमा भनेर हाम्रो पहिलो प्रस्ताव रहेको छ। यही प्रस्तावमा केन्द्रित रहेर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि मैले हार्दिक
भनाइभन्दा पनि अब त्यहाँबाट पहिला कुरो त्यसलाई के अहिलेसम्म के खालको प्रक्रिया चलेको छ कि छैन, होइन चलेको छ भने कहाँसम्म पुग्यो, नत्र भने त्यसलाई कसरी जानुपर्छ भन्ने खालको कुरोमा जानु पर्यो नि।
अब यस्तो हुन्छ,
हामीले गर्ने नगर्ने मात्रै पास गरिदिन्छौँ क्या तपाईँलाई है।
100 केबीको त्यहाँ चाहिँ राख्ने हो होइन, ट्रान्सफर राख्नुभयो भनेदेखि त्यसले के के काम गर्छ,
त्यो कुरा सुनाउनु के गर्न खोजेको हो होइन, सही हो कि होइन।
के के काम गर्ने र अनि
त्यसले काम गर्न सक्छ सक्दैन, त्यति क्षमता चाहिन्छ चाहिँदैन भन्ने कुरा आउँछ।
चाहिन्छ चाहिन्छ।
भोलि चाहिँ त्यो खर्च भइहाल्छ, अब जोडिसक्यो पैसा लाग्यो, अब सुरु भइहाल्यो, मिटर चढ्यो, अब त्यसले काम गर्न सकिएन भने भोलि दुध बेचेर पैसा दिनुपर्छ, त्यसले त्यही कमाओस्,
प्रक्रिया
हस्, त्यसो भएदेखि मैले यस्तो गरेँ, उद्योग निर्माणका लागि आवश्यक विद्युत आपूर्तिका लागि 100 केभिए क्षमताको ट्रान्सफर्मर व्यवस्थापन सम्बन्धमा र उद्योगको ऊर्जा खपतमा नवीकरणीय सौर्य ऊर्जाको व्यवस्थापन सम्बन्धमा यी दुईटा प्रस्तावहरूमा अहिलेसम्म भएका प्रगति विवरणहरू र यो चाहिँ हिँड्दै गर्दाखेरि भएका उपलब्धिहरू सहित यी दुईटा प्रस्तावमा केही जानकारी राखिदिनु हुनका लागि अभियन्ता श्री ओमनाथ पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
बल्ल तिर्न सक्यो त्यता जानु पऱ्यो।
हुन्छ, नमस्कार अध्यक्षज्यू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। हामी यो दुध उद्योग भनिसकेपछि हामीलाई उद्योग सञ्चालन गर्न ऊर्जा चाहिन्छ भन्ने कुरा स्वाभाविक भइहाल्यो र त्यसमा पनि मेसिनरी सञ्चालनको लागि अलिक ठुलो मात्राको विद्युत चाहिन्छ भनेर बुझ्दै गर्दाखेरि विभिन्न विज्ञ व्यक्तित्वहरूले 100 केभिएको ट्रान्सफर्मर राख्नुपर्छ भन्नुभयो। त्यसमा खास गरेर हाम्रो इन्जिनियर दुध प्राविधिक मनोज यादवले हामीलाई त्यो कुराको सुझाव गर्नुभएको थियो फिल्डमै आएर। त्यसको लागि अब तपाईँहरूको त्यही यही बजेट जो छ त्यसले चाहिँ त्यो किन्नलाई अलिक गाह्रो हुनसक्छ। यसको लागि प्रस्ताव प्रक्रिया अगाडि बढाउनु भयो भने सरकारले निःशुल्क रूपमा त्यहाँ जडान गरिदिन्छ। सामूहिक अभियान पनि हो, राज्यको काम पनि हो, पैसा नतिरिकन तपाईँहरूले लिन सक्नुहुन्छ भनेर उहाँले भनिसकेपछि हामी त्यहाँ विद्युतका प्राविधिकका साथीहरूलाई पनि अनुरोध गऱ्यौँ, तपाईँहरूले निर्णय गरेर हामीलाई एउटा चाहिँ अनुरोध पत्र पठाउनुहोस्। त्यसपछि त्यहाँ के के सामान चाहिन्छ त्यो जोड्नलाई त्यो आवश्यक पर्छ पर्दैन भन्ने कुरा हामी त्यसको चाहिँ एउटा लगत उठाउँछौँ र त्यो चाहिँ हामीले चनौली वितरण केन्द्रलाई पठाउँछौँ र चनौलीले आएर लगत इस्टिमेट गरिदिन्छ। त्यसपछि तपाईँहरूले त्यो गरिदिएको इस्टिमेटलाई लिएर यसको चाहिँ प्रदेश कार्यालय हेटौँडामा पेस गर्ने र त्यसको लागि अलिकति मन्त्रालय अथवा केन्द्रीय कार्यालयमा चाहिँ लबिङ गरेपछि यो चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर अहिलेसम्म हामीलाई प्राप्त भएको छ। अब हामीले अहिले तत्कालको लागि चाहिँ 100 केभिएको माग गरेका छौँ, किनभने हामीसँग अहिले 1000 लिटर प्रति घन्टा क्षमताको चाहिँ मेसिनरी जडान गर्न खोजेका छौँ यसमा एक। दोस्रो कुरा, भोलि अलिकति हामीले यसलाई विकास गर्न सक्यौँ भने 2000 लिटर प्रति घन्टा क्षमताको चाहिँ हामीले गर्छौँ। त्यो भनेको चाहिँ 15-16 हजार लिटर दुध 8 घन्टा गर्दाखेरि 16,000 लिटर दुध खपत गर्न सक्ने क्षमता त्यसले हामीलाई धान्छ भन्ने खालको चाहिँ बुझाइ भएर हामीले चाहिँ यो काम गर्न खोजेको हुनाले यो प्रस्ताव प्रक्रिया अगाडि बढाउनको लागि विज्ञ र चाहिँ त्यहाँको चाहिँ विद्युत प्राधिकरणको पनि सल्लाहमै प्रस्ताव तयार गरिएको हो र यसको चाहिँ अब हामीले यहाँ निर्णय गरेपछि यसको प्रक्रिया अगाडि बढ्ने हुन्छ। त्यसले गर्दा यसलाई अगाडि बढ्ने नै होला। अब प्रक्रिया ठ्याक्कै उद्योगै संरचना नबनेको कारणले अब ट्रान्सफर्मर राख्ने कुरा वैध हुन्छ हुन्न भन्ने प्रश्न पनि उठ्ला उठ्न त। अब हामी यो प्रक्रियामै छौँ। आजै अब डिडिसीको कर्मचारी आएपछि उहाँहरूको विज्ञहरूले हामीलाई पूर्वाधार र त्यहाँको अरू कुरामा पनि सहजीकरण गर्न नगरपालिकाको प्रशासकीय अधिकृत मेयर उपमेयरज्यूहरूसँग पनि कम्युनिकेसन हुन्छ र हामी त्यसको चाहिँ समग्रमा पनि योजना बनाउँछौँ। त्यो गर्दै गर्दाखेरि ऊर्जाको लागि पनि प्रक्रिया अगाडि बढाउनको लागि हामीले आजको बैठकमा यो प्रस्तावलाई पारित गरिदिन मैले अनुरोध गर्न खोजेँ।
ठिक छ, त्यसो भने अब यसरी त्यो हामी
त्यसलाई अब चाहिँ निर्णयको त भयो। त्यसै गरी अर्को हामी चाहिँ यो बिचमा के अरे भरतपुरमा एउटा मिटिङ गरेका थियौँ, केही 8-10 जना साथीहरू त्यहाँ पुगेका थियौँ अध्यक्षकै नेतृत्वमा। यो रोटरी क्लब अफ चितवन भन्ने संस्था रहेछ, त्यसको रामचन्द्र अधिकारी भन्ने अध्यक्ष हुनुहुँदो रहेछ र त्यसको चाहिँ प्राविधिक अथवा त्यसको विज्ञ व्यक्तित्व गुणेश्वर महतो हाम्रै यहीँको स्थानीय अग्रज पनि हुनुहुन्छ इन्जिनियर, उहाँकै समन्वयमा फोनफान भइरहेपछि हामी त्यहाँ गएर जोडिएका थियौँ र उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्ने सन्दर्भमा तपाईँहरूले चाहिँ सौर्य ऊर्जा राख्नुभयो भने भोलिका दिनमा चाहिँ कामहरूलाई अगाडि बढाउनलाई ऊर्जाको हिसाबले हुने लागत चाहिँ घट्छ र तपाईँहरूको उद्योगलाई अलिकता मुनाफामा लैजान अथवा भएको मुनाफालाई किसानलाई वितरण गर्न सहज हुनसक्छ भन्ने उहाँहरूले सुझाव दिइसकेपछि हामीले यो सौर्य ऊर्जा जडानको लागि यसको चाहिँ सम्भाव्यता अध्ययन र यसको चाहिँ लगानी पनि कसरी जुटाउने, फेरि हामीले नै उठाएर लगानी गर्ने सम्भावना त छैन, लगानीका स्रोतहरू पनि हुन सक्छन्। हामी यसलाई यो सम्भाव्यता देखियो भने हामी लगानी पनि जुटाइदिन तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने कुरा उहाँहरूले पनि गरेका कारणले अहिले त्यहीँको विज्ञ गुणेश्वर महतोलाई चाहिँ हामी कन्सल्टेन्टको रूपमा, सहयोगीको रूपमा, कन्सल्टेन्ट पनि सहयोगी कन्सल्टेन्टको रूपमा लिएर र उहाँको संस्थासँग समन्वय गरेर यो प्रक्रियालाई अलिकता अगाडि बढाइदिन अनुरोध गर्ने निर्णयसहित गरेर पत्राचार गऱ्यौँ भने हुन्छ भन्ने देखिएको छ। यसको लागि मैले अलिकति हामीलाई आइडिया कहाँबाट जेनेरेट भएको भने वडा नम्बर 8 मा हाम्रो कृष्णराज अधिकारी सर अध्यक्ष भएको जो संस्था छ त्यो संस्थाले ठुलो एउटा खानेपानी निर्माण गरिसकेपछि त्यहाँको चाहिँ विद्युतको खपत हेरेको महिनाको 1100 मात्रै रहेछ कि त्यही खरकट्टाको चाहिँ ठुलो अलिकति 20,000भन्दा बढी कहिले 25-27 हजार पनि आएको भन्ने देखियो भने त्यहाँ 1100 मात्रै भयो भने त्यो बचत भयो नि त होइन त? होइन, त्यो बचत भएपछि हामीले अर्को योलाई चाहिँ मुनाफामा लैजान पायौँ अथवा किसानहरूलाई वितरण गर्न पाइन्छ भनिसकेपछि त्यस्तै किन नगर्ने भनिसकेपछि यो कम्युनिकेसन हुँदाखेरि यो सम्भव छ। तपाईँहरू हामी जोडिएर यसलाई चाहिँ अगाडि बढाउँ भनेर उहाँहरूकै आग्रहमा हामीले यसलाई चाहिँ अनुरोध गर्न खोजेका छौँ। यसलाई अहिले प्रस्तावको हिसाबले 1 मेगावाट क्षमताको गर्ने, हामीसँग त्यहाँ जमिन 12 कट्ठा छ, अझ त्यसलाई चाहिँ अलिक फराकिलो जमिन चाहियो भने पनि हामी त्यहाँ थप लिजमा मन्दिरसँग लिजमा लिन सकिने सम्भावना भएको कारणले र अरू पनि जमिन लिजमा लिएर भयो भने त्यो सौर्य ऊर्जालाई गर्न सकियो भने त्यो किफायती हुन्छ। र अहिले राज्यको एउटा नीति के आएको रहेछ भने अहिले सोलर सौर्य ऊर्जा निर्माण गरिसकेपछि चाहिँदाखेरि विद्युत लिने, नचाहिँदाखेरि बढी हुँदाखेरि हामीले चाहिँ विद्युत पठाउने पनि एउटा सिस्टम जडान गर्न मिल्ने भन्ने पनि एउटा कानुनी प्रक्रिया पनि अगाडि बढेको भन्ने देखियो। त्यही बिचमा एउटा समाचार मैले सुने, त्यो यशोदा फुड्स भन्ने एउटा भैरवाको उद्योगले त्यो चाहिँ करेन्ट चाउचाउ उत्पादन गर्ने उद्योग हो, त्यसले चाहिँ नेपालको पहिलो सौर्य ऊर्जामा आधारित उद्योग बनाएछ। त्यस्तै हाम्रो चाहिँ दुध उद्योग बनाउँदै गर्दाखेरि सौर्य ऊर्जामा आधारित उद्योग हामीले बनाउन सक्यौँ भने त्यो एउटा नमुना काम पनि हुन्छ र त्यसले हामीलाई चाहिँ लागत कम गर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ अगाडि बढाउन खोजिएको कुरा अनुरोध गरेँ। यसलाई पनि अगाडि बढाउन पर्छ कि भन्ने हामीलाई लागेको छ, केही सुझाव भए पाऊँ।
अनि ठिक छ, त्यो प्रक्रिया उहाँहरूको संस्थाले राम्रै पनि काम गर्छ होइन। त्यो सहयोग जुटाउन नि गुणेश्वरजीले यहाँ माडीमा पनि धेरै काम गर्नुभएको छ होइन। त्यो खालको लिएर उहाँको सहयोग लिएर त्यो जुटाउने र गर्ने कुरा प्रक्रिया अगाडि बढाउने कुरा चाहिँ मैले चाहियो।
त्यही गरौँ है त।
ठिक छ, महेश सरले भनेका ठिकै हो, उहाँले चाहिँ त्यसबारे अलिकति अनुभव पनि छ।
हुन्छ, यसलाई पनि पारित भयो भने हामीले ताली बजाएर समर्थन गरौँ। हुन्छ, अगाडि बढौँ।
ल धन्यवाद अभियन्ता ओमनाथ पाण्डे सर। त्यसै गरी हामी तेस्रो नम्बरको प्रस्तावमा आइसकेका छौँ। मैले यसरी नै अहिलेकै फर्मेटै मलाई मन पर्यो, आफूलाई पनि चित्त बुझेको। र यसमा चाहिँ के छ भने अब दुग्ध सङ्कलनको नियमित भुक्तानी गर्ने सम्बन्धमा भनेर हामीले चाहिँ अर्को तेस्रो नम्बरको प्रस्ताव राखेका थियौँ भने दुग्ध विकास संस्थानसँग प्राविधिक र व्यवस्थापकीय सहयोग र सहकार्य गर्ने सम्बन्धमा यसको हामीले सौराको कार्यशाला गोष्ठीबाट जिम्मेवारी पनि हामीले अध्यक्षजीलाई तोकेको, अहिले मैले प्रगति प्रतिवेदनमा पनि भनेको हुनाले अब यो ऋणको प्रक्रियामा गइराखेको हुँदाखेरि र यी दुईटा प्रस्तावहरू कसरी हामी चाहिँ जाँदैछौँ भन्ने विषयमा आफ्नो एउटा संक्षिप्त भनाइहरू राखिदिनका लागि यसै संस्थाका अध्यक्ष श्री खेमलाल पोख्रेलज्यूलाई हार्दिक अनुरोध गरेँ।
नमस्कार। आजका प्रमुख अतिथि आदरणीय गुरु श्री शरण थापा सर, हाम्रो भैरवी दुध डेरीको चाहिँ सल्लाहकार संयोजक श्री सर, सुशील सर लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरू र मेरो सम्पूर्ण टिमहरू, विशेष गरी 2059 सालबाट स्थापना भएको भैरवी दुध डेरी विभिन्न किसिमका हरोहरहरू पार गर्दै 2082सम्म आइपुग्दा 2082 असोजको 3 गते निर्वाचित भएको हाम्रो टिम त्यहाँबाट चाहिँ अगाडि बढ्दैछ। अगाडि बढ्ने क्रममा संसारका सबैभन्दा इमान्दार मान्छे किसान, जो सधैँ उत्पादनमा लागिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, तर उसले उचित ज्याला कहिल्यै पाएको हुँदैन। त्यही चिजलाई कसरी हामीले मध्यनजर गर्न सक्छौँ र किसानलाई कसरी खुसी पार्न सक्छौँ, सबैसँग लुटिने किसानलाई न्याय दिउँ भनेर लागि परेको यो टिम विशेष गरी माडीको पशुपालन क्षेत्रमा डिडिसीले 6-7 महिनासम्म भुक्तानी नदिएको अवस्थाले गर्दा नै आज यो सेतो माडी जन्मिएको हो। भैरवी दुध डेरीले सेतो माडी अभियान बोकेर हिँडेको हो। स्थानीय सरकारसँग जोडिँदै गर्दा नगरपालिकालाई चाहिँ हामीले चाहिँ त्यो कार्यपालिका बैठकमा पनि तपाईँहरूले सेतो माडीको संशोधन गर्नुपर्छ भनेर भन्दै गर्दा सम्पूर्ण प्रतिनिधिहरूको बहुमतमा 42औँ कार्यपालिकाले चाहिँ गौरवको आइदरा खोरेतमुक्त सेतो माडी एउटा चाहिँ हामीलाई नारा पनि दिएको छ। त्यो नारा सिरोपर गरेर हिँडेको भैरवी दुध डेरीले नै हो। यही विषम परिस्थितिलाई अब कसरी हामीले किसानलाई भुक्तानी दिन सकिन्छ भन्ने खोज गर्दै गर्दै हिँड्दाखेरि चाहिँ हामी चाहिँ धेरै ठाउँमा घुमियो, धेरै ठाउँमा बुझियो। आउटसोर्सिङबाट कतैबाट पनि यसलाई भुक्तानीको लागि पहल गर्न सकिएन, कतै पनि प्राप्त गर्न सकिएन। अन्ततः हामीले चाहिँ आफ्नो धितो राखेर भए पनि, संस्थाको धितो राखेर भए पनि, कर्मचारीहरू आफ्नो धितो राखेर यसलाई नडुब्ने किसिमको पोलिसी कसरी गर्न सकिन्छ भनेर खोज अनुसन्धान गर्दै गर्दा संस्थाले आम्दानी गरेको 20 पैसा 10 पैसा भए पनि त्यसलाई चाहिँ होरिल रूपान्तरण गरेर ब्याज मात्रै तिरोस् कि नतिरोस्, डिडिसीको ब्याकअप लिनुपर्छ र किसानको ओठमा खुसी दिनुपर्छ भन्ने हेतुका साथ हामीले चाहिँ ब्याङ्क प्रोसेस गर्नुपर्छ भन्ने अघिल्लोपल्ट नै हामीले निर्णय गरिसकेका थियौँ। र हामीले चाहिँ सौरामा गएर चाहिँ कार्यशाला गोष्ठी एक वर्षको रोडम्याप गराउने बेला पनि यो कुरा चाहिँ भर्चुअल रूपमा चाहिँ छलफलमा आएर पास पनि भएको थियो।
त्यसै अनुरूप हामीले चाहिँ पहिला वाणिज्य ब्याङ्कमा लिउँ भन्यौँ। वाणिज्य ब्याङ्कमा पनि लिँदै गर्दाखेरि चाहिँ भुक्तानीको लागि लिँदाखेरि त्यो चाहिँ अलिकति इन्डस्ट्री एरियाको ठुलो चाहिँ खालको ब्याङ्क हो, त्यसले चाहिँ उद्योगहरूको लागि चाहिँ ठुलो चाहिँ उतार चढाव हुनसक्छ, ब्याज घटेर बढ्ने हुनसक्छ, भोलि अप्ठ्यारो पनि पर्न सक्छ, चर्को हुन सक्छ भन्ने किसिमबाट होइन। त्यस्तो भन्दा बरु कृषिमा लिउँ भने एउटा माइनर हामीले वाणिज्यको लागि पनि गरिसक्यो, ल्याइसकिएको थियो कार्य समितिले। अनि त्यसलाई फेरि ब्याकअप गरेर अब हामीले चाहिँ यसलाई चाहिँ कृषि विकास ब्याङ्कबाट लिने र अब बल्ल आज हामीले चाहिँ यसलाई माइनर गर्ने हो, यसलाई रोकौँ र हाम्रा पूर्ण बैठकले अनुमोदन गरेर जाउँ र साथीहरूसँग राखौँ भन्ने हिसाबले हामीले डकुमेन्ट्रीहरू त पेस गरेको छ। सचिव अब 2100 जनाको भन्दा पनि सचिव अदालतले अख्तियार लिने गरी र कृषिमा चाहिँ के हुँदो रहेछ भने यो भित्ता भन्ने कार्यक्रमले एनजिओ आइएनजिओहरूले पनि चलाएको संस्था 1 करोडसम्म लिनको लागि 20-21 जना मान्छेलाई चाहिँ 5-5 लाख रुपियाँ सस्तो ब्याजमा 10 वर्षसम्मको लागि एउटा अहिले लिएको ब्याजलाई चाहिँ फरवर्ड नहुने गरेर 10 वर्षसम्मको लागि पनि त्यही ब्याजमा चाहिँ 5-5 लाख रुपियाँ चाहिँ आफूले चाहिँ गाई भैँसी किन्नको लागि लिनको लागि र त्यो वस्तु लिन चाहिँ उत्पादनमा जोडिनको लागि लिन पाउने एउटा चाहिँ प्रावधान रहेछ। त्यसैको आधारले चाहिँ हामीले बुझेर अहिले चाहिँ कृषि विकास ब्याङ्क गरौँ भन्ने हिसाबले गर्दै गर्दाखेरि हामीले सुरु त गरियो। सुरु गर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ कठिनाइहरू हुँदो रहेछन्, डकुमेन्ट्री समस्या पनि पर्ने, 2-3 वर्षको अडिट लिएर आइया, 5 वर्षको लिएर आइया, सबैको प्रतिवेदन लिएर आइया, सबै किसिमका चाहिँ अब त्यो कर्मचारीहरूका डकुमेन्ट्री नै धेरै चेन्ज बुझाउनु पर्ने कारणले गर्दाखेरि 3-4 दिन डिले भइहाल्यो। डिले भए पनि संस्थाले कतै न कतैबाट चाहिँ देवेन्द्रपुरमा चाहिँ सुरुवात गरेर हामीले प्रतिबद्धता गरेको थियो। पहिलो अवस्थामा देवेन्द्रपुरलाई पेमेन्ट गरिदिइहालौँ भनेर संस्थाले त्यहाँ त्यही दिनको थियो, पेमेन्ट गरियो। र भैरवी र शीतलपुरको भेगलाई चाहिँ ल साथी 2-4 दिन पर्खिनुहोस् भने अझै हामी 3-4 दिन ढिलो, आज हामी 14 गतेमा पुगिसक्यौँ, 4 दिन ढिलो भइसक्यो। र ब्याङ्कको साथीहरूलाई पनि हामीले प्रोसेसको लागि चाहिँ अगाडि बढेका छौँ भनेपछि हामीले चाहिँ गर्नुपर्ने माइनरको लागि चाहिँ अब माइनर गर्छौँ। संस्था कुनै हालतमा पनि डुब्दैन, हामीले लगानी गरेका ऋण प्रवाहहरू हामीले चाहिँ ब्याडलेस भएर जान दिँदैनौँ भन्ने हामीले रोडम्याप चाहिँ पुरा खाका तयारी गरिसकेको अवस्था भएको भएर हामी ढुक्कसँग आँखा चिम्म भएर चाहिँ किसानहरूलाई भुक्तानी दिन सकिन्छ। जो हामीले दिने भुक्तानी भनेको दुधको क्षेत्रमा मात्रै लगानी गर्छौँ, हामीले अन्य इन्डस्ट्री सेट र चाहिँ मेसिन इक्विपमेन्टहरूको लागि हामीले त्यो खर्च गर्दैनौँ। हामीले मात्र डिडिसीलाई दिने पैसा पर्खिनको लागि, डिडिसीको त 7 महिना डिले छ, हामीले दिँदै जाउँ तर आउँदै गर्छ, भुक्तानी गर्दै जाउँला, अनि आफूले कमाएकोले ब्याज तिरौँला भन्ने कुरा हो। त्यो कारणले गर्दा कमसेकम किसानलाई चाहिँ किसानमुखी बनाउँ भनेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि सारेका छौँ। यसमा सबै साथीहरू ढुक्क भएर आनन्दसँग आँखा जिम्मा गरेर हामी नै डुब्ने खालको राजनीति पनि हामीसँग छैन, बेला पनि त्यस्तो खालको बनाइएको छ र यसलाई पास गरेर जाउँ र सबैलाई भुक्तानी दिउँ र आज यसलाई निर्णय गरौँ भन्न चाहेँ। अर्को कुरा चाहिँ डिडिसीसँग चाहिँ दुग्ध उत्पादक बोर्डसँग चाहिँ हामीले चाहिँ व्यवस्थापकीय पाटो र प्राविधिक सहयोगको लागि चाहिँ हाम्रो चाहिँ टिम चाहिँ दुग्ध विकास बोर्ड डिडिसी पनि पुग्यौँ। डिडिसीमा पुगिसकेपछि हामीले आफैले पनि प्रस्ताव गऱ्यौँ। सन्दीप झालाई भेटेर आइसके, उहाँको जिएमलाई भेटिसकेपछि भुक्तानी डिले भयो, तपाईँहरूले पहिला पहिला किसानलाई पहिले गएर अग्रिम पैसा दिनुहुन्थ्यो, आज किसानले चाहिँ घर छोडेर यिनीहरू विस्थापित भइसकेको अवस्था छ, देह त्याग गर्न थालिसके मान्छेहरू चाहिँ यहाँ त निरपेक्ष गरिबी भइसके, यसमा तपाईँहरूको पोलिसी के छ भन्दै गर्दाखेरि अब उहाँले चाहिँ हामी चाहिँ ब्याकअप छिटै गर्छौँ, हामी छिटै आउँ गर्छौँ भन्ने किसिमको प्रतिबद्धता चाहिँ सन्दीप झाले जिएमले गर्नुभयो र आज उहाँ आउँदै पनि हुनुहुन्छ।
छैन, अब त्यो चेक गर्दा आउनु हस्, केही हुँदैन, आउनु, पछाडि
त्यसको लागि हामीले फेरि यसपछि आइसकेपछि उद्योगको लागि नगरपालिकासँग परेको 20 लाख रुपियाँमा चाहिँ 70% र 30% किसानको भन्ने थियो, सहकारीको भन्ने थियो। 26 लाखको चाहिँ इन्डस्ट्री सेट बनाउन गर्दाखेरि हामी त्यो पनि बिगार्छौँ कि भन्दै गर्दा डिडिसीसँग जोडिएको र हाम्रो चाहिँ प्रशासकीय प्रमुख चाहिँ जगत प्रसाद चाहिँ भूषाल पनि उहाँसँग राम्रो लिङ्क भएको कारणले गर्दाखेरि भोलि त्यो सेटको लागि इस्टिमेट गर्नको लागि तपाईँले डिडिसीलाई पनि बोलाइदिनुहोस् न भनेपछि हाम्रो आग्रहमा उहाँले उहाँलाई बोलाउनु भयो र उहाँहरू आजको फ्लाइट छ, बादल र हुस्सुको कारणले गर्दा कतै केही भएको के हो नि त छुट्टै कुरा हो। आज बेलुकासम्म चाहिँ यहाँ आउने डिडिसीको जिएम साहबहरू र चाहिँ नीलकण्ठ गौतम चाहिँ प्राविधिक आउने र भोलि चाहिँ हाम्रो त्यो तिनटै चाहिँ भैरवीको, शीतलपुरको र कीर्तनपुर कल्चर सेन्टरलाई भिजिट गराउने र त्यहाँ चाहिने कामको प्राविधिक सहयोग चाहिँ त्यहाँ गर्ने भन्ने कुरो छ। कम्तीमा पनि हामीले एउटा माइनेट गरेर चाहिँ लेखेर पठायौँ भने उहाँहरूले हामीलाई के प्रतिबद्धता गर्नुभएको छ भने अहिले माडीमा दुधका लागि चाहिँ राखिएका भ्याट हाम्रा डिडिसीका सम्पत्तिहरू छन्, अरू कर्मचारीलाई हामीले माथि केन्द्रतिर तान्छौँ र त्यो तपाईँहरूले राम्रो गर्नुभयो भने तपाईँहरूको संस्थालाई पनि त्यहाँको जिम्मेवारी दिन्छौँ। त्यसमा चाहिने बिग्रिएर मेन्टेनेन्स खर्च त्यस्तो समस्या भयो भने डिडिसीले नै प्राविधिक चाहिँ पठाइदिने निःशुल्क रूपमा हामी सहयोग गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता चाहिँ हाम्रो संस्थालाई चाहिँ उहाँहरूले गर्नुभएको छ, हामी सहयोग गरिआएका छौँ भनेर मैले यो दुईवटा प्रस्तावको लागि मैले यसरी जोड्न चाहेँ। र अन्य कुराहरू चाहिँ जिज्ञासा आयो भने कुरा क्लियर गर्नलाई धेरै जोड्न।
धन्यवाद। त्यसो भएदेखि यसो गरौँ, यो दुध सङ्कलनको लागि नियमित भुक्तानी गर्ने सम्बन्धमा भन्नाले हामीले स्रोत व्यवस्थापनै गर्ने हो अथवा ब्याङ्क ऋण लिने नै हो। ऋण लिने कुराहरूमा अध्यक्षजीले एफसीको कुरा राखिसकेपछि यो भुक्तानी गर्ने सम्बन्धमा भन्ने यो हाम्रो प्रस्तावलाई यो आजको चौथो पूर्ण बैठकबाट चाहिँ पास गरेर जाउँ है। यसलाई पास गरिदिनु होला।
अहिले आइसिबिजीले उठाउनु भने के अरे, अहिलेसम्म पनि डिडिसीले भुक्तानी नदिएको कतिपय किसानहरूको होइन, त्यो हो।
असारको पहिलो हप्ताको
त्योभन्दा यताको बाँकी अहिले पनि दुध लाने त्यसैले हो कि अर्को?
खाना नखाने, मोमो खाने, खाना
अब धेरै छैन क्या, अब यति छिटो भ्याइयो कि?
हामीलाई खाता धेरै हुने भयो नि त्यसरी त, खाता धेरै हुने भयो हामीलाई।
र अर्को टङ्क सर, मैले एकैछिन है, मैले अब यो धेरै बेर छैन हाम्रो, अब सकिसक्न लाग्छ।
काका एकैछिन बसौँ कि। बेबिना म्याडम कुकुर लग्नु त।
हामी चाहिँ नियमित निर्धारित समयमै सक्छौँ बैठक। र दुग्ध विकास संस्थानसँग प्राविधिक र व्यवस्थापकीय सहयोग र सहकार्य गर्ने सम्बन्धमा भनेर पनि हामीले भनेका थियौँ भने अर्को चाहिँ उद्योग निर्माणका लागि दक्ष प्राविधिक को व्यवस्थापन गर्ने सम्बन्धमा भनेर प्रस्ताव राखेका थियौँ। दक्ष प्राविधिक व्यवस्थापन गर्ने भन्नाले हामीले इन्डस्ट्रियल सेट निर्माण गर्दै गर्दाखेरि हामीसँग जोडिनु भएको एकजना चाहिँ इन्जिनियर मनोज यादव भन्ने हुनुहुन्छ है।
मनोज यादव
उहाँ चाहिँ विभिन्न लगभग अहिलेसम्म 30-32वटा सेट निर्माण गरिसक्नु भएको र उहाँलाई चाहिँ के गर्ने भने हामीले ठुलो खर्च पनि नगरिकन कमसेकम यहाँ आउँदाखेरि केही नभए पनि यातायात शुल्क खर्च चाहिँ संस्थाले बेहोर्ने गरी उहाँलाई चाहिँ एउटा एज अ कन्सल्टेन्ट्सको रूपमा चाहिँ नियुक्त गर्ने कि भन्ने हिसाबले प्रस्ताव लान खोजेको हो।
30-32वटा सेट हो उहाँले चाहिँ।
अब यो प्रस्ताव चाहिँ के छ भने उहाँले फेरि यसलाई सदस्यता देखाएर काम गर्न इच्छुक पनि हुनुभएको छ। तपाईँहरूलाई आवश्यक परेको सहयोग गर्छौँ। उहाँलाई चाहिँ अरू एक्स्ट्रा फी नतिर्ने गरी कमसेकम आउँदाखेरि यातायात खर्च चाहिँ व्यवस्थापन संस्थाले गर्ने गरी कन्सल्टेन्टको रूपमा राख्ने कि भन्ने चाहिँ कुरो भएको कारणले गर्दाखेरि यसलाई पनि यो समिति मार्फत जानकारी गराएर पासै गरेर जाउँ कि भन्ने कुरो हो। यसलाई के गरौँ?
अनि यो हामीले भनेको भरमा हो कि चाहिँ उनी मान्नु त पर्ने हो नगरपालिका।
होइन, उहाँहरू आएर बस्नु सर,
होइन, उहाँहरू आएर
आएर जानुभयो।
म राखेँ है एकछिन है, यो पनि यसको बारेमा पनि म जोडिएको भएको कुरा।
एकचोटि भिजिट पनि ल
मनोज यादव विराटनगरको हुनुहुन्छ, अन्नपूर्ण दुध डेरी पनि उहाँले राख्नुभएको हो, पवन डेरीलाई पनि उहाँले चाहिँ इस्टिमेट गरेर राख्नुभएको हो र त्यस्तै सेटहरू उहाँले चाहिँ 30-32वटा सेटहरू डोमेस्टिक सेटहरू राखिसक्नु भएको छ। र उहाँको राखेको सेटहरूमा चाहिँ अहिलेसम्म चाहिँ एउटा डटबल्टुमा पनि ख्याल आउने खालको सेटलाई उहाँले पास पनि गर्नुहुन्न। कमसेकम पूर्वाधार बनाइसकेपछि 50औँ वर्ष चाहिँ मेन्टेनेन्स खर्च नआउने गरी बनाउनुपर्छ भन्ने उहाँको मान्यता पनि हो क्या। र उहाँले हामीलाई ब्रिफिङ गरेर हाम्रो टिमलाई चाहिँ सचिवालयलाई ब्रिफिङ गरेर जानुभएको थियो। र हामी जहाँ हामीलाई चाहिँ लिडिङसिप गर्नको लागि चाहिँ हामी अन्नपूर्ण डेरीसँग जान्छौँ, पवन बास्तोलासँग जान्छौँ, जहाँ हामी पुग्छौँ, शान्तिकुञ्ज पुग्छौँ, जिल्ला सङ्घका साथीहरूसँग जहाँ पुग्छौँ, उहाँहरूले सिफारिस गरेको नाम पनि मनोज यादव नै हो क्या विराटनगरको। र उहाँलाई हामीले यहाँ ल्याएर एकपल्ट भिजिट गराइसकेको अवस्था छ। तपाईँको नगरपालिकाको बजेट भएपछि उहाँहरूले त अब यसरी दिन थाल्न त मिल्दैन, कन्सल्टेन्सीको हिसाबले तपाईँहरूले बोलाउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ म सहयोग गर्नको लागि आउँछु, मलाई केही चाहिन्छ म भन्दिनँ, मलाई चाहिँ त्यो पैसा दिनुहोस् पनि भन्दिनँ भन्नुहुन्छ उहाँले चाहिँ। कन्सल्टेन्सीलाई म सहयोग गरिदिन्छु, ठेक्का तँलाई दिने दिनुहोस्, तर लगाउने चिज चाहिँ तपाईँहरूले कमसेकम पछि पछुताउनु नपर्ने किसिमले, बिग्रेर नबस्ने किसिमले लगाउनुहोस् भन्ने कुरो भएको छ। र यसको लागि चाहिँ अब हाम्रो आफ्नो सचिवालयको तर्फबाट त हामी ढुक्क छौँ, तपाईँहरूलाई बुझाउन नसकेको भएर हो। यसको लागि चाहिँ अर्को तेस्रो मान्छे ल्याएर चाहिँ कमजोर सामान ल्याइदिएर भोलि ख्याल आएर बिग्रिने खालको ल्याइदियो भने हाम्रै लागि धोका हुने हो। हाम्रो भनेको त समृद्ध माडीको परिकल्पना हो, त्यहाँभित्र जीवन देखाएर अगाडि बढेको चिजहरू हो। माडीमा दुधको डेरी चाहिँ राम्रो होस्, गौरवको आयोजना भनेर नगरपालिकाले हामीलाई चाहिँ त्यो एउटा नारा दिँदै गर्दाखेरि त बिग्रेर गयो, जिरो भयो भने त हामी दुःख हुने हो, हामी अपाङ्ग हुने हो। त्यसैले यसलाई चाहिँ राम्रै मान्नुपर्ने हुन्छ, किनभने यसको 35वटा सेट राम्रोसँग चलिरहेको।
मेरो यसमा यस्तो छ, मैले चाहिँ नि यसैलाई एकछिन है, यो सन्दर्भमा जस्तो
होइन, ल ठिक छ, यो गर्दै जाउँ न, होइन, काम गर्दै जाँदा कहीँ मिस्टेक पनि भइहाल्छ नि।
हजुर,
हामीले पेमेन्टको सन्दर्भमा पहिला पनि थियो, म पनि त्यहाँ अलि धेरै ठाउँमा पनि लागेँ होइन।
हामी कन्सल्टेन्सी वडा नम्बर 7 हामी
तर मेरो विचारमा मेरो एकदम म जतिवटा प्रोजेक्टमा हात हालेँ, मलाई बाई हर्ट भने जस्तै बाई हर्टै हो होइन, करोडका कामहरू गरेँ। तर चाहिँ मलाई लाग्छ मेरो एउटा क्रिटिकल एनालाइसिसमा
ल।
मलाई अन रेकर्डेड हो यो कुरा, मलाई लाग्छ माडी नगरपालिकाको मेकानिजम अहिलेको सन्दर्भ, हाम्रो जनप्रतिनिधि राष्ट्रिय परिवेशको आधारमा 2082मा यो बजेटको व्यवस्थापनको सन्दर्भमा त हामीले जुन 80 लाखको कुरा छ नि, 80 लाख प्राप्त गर्ने सन्दर्भमा चाहिँ निकै ठुलो परिश्रम गरेर पनि त्यो सम्भावनाको नजिक पुग्न हामी सक्दैनौँ जस्तो मेरो व्यक्तिगत कुरा।
82मा। तर 83को लागि चाहिँ 82को सन्दर्भमा मेरो क्रिटिकल एनालाइसिस हो। हामीले धेरै पसिना बगाइसकेका छौँ होइन, दिग्गज दिग्गजका
82 कि 82 83,
82को होइन, यो वर्षको
यो वर्ष सकिँदैन भने दाइको तपाईँलाई
एक वर्ष पछि भन्दा
82 83, 82 83 भन्नु।
82-83, 82-83मा निकै थिङ्क ट्याङ्कहरूको दिमाग त्यसमा लागेकै छ क्या, लागेकै छ। मैले पनि त्यसमा हेरिरहेको छु। त्यसको प्रमुख प्रशासकीयसँग पनि मेरो पनि बसाइ भयो। कर्मचारी तन्त्रलाई मैले लामो समय हेरेको होइन। त्यो आधारमा चाहिँ हेर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ अलि हामीले होमवर्क गरेर, तर 83-84कोमा चाहिँ हामीलाई इजी हुन्छ, किनकि हामी यही इफोर्टले पनि हामी त्यो चिज प्राप्त गर्न सक्छौँ, किनभने हामीले दिन्छौँ कि त्यसको फिजिबिलिटी अनि हाम्रो एक्सर्साइज, हाम्रो दुध बढेपछि हामीले अहिले 50,000 रुपियाँ प्रफिट गरिसकेपछि इन्डस्ट्री उसले दिएन भने हामी आफै पैसा हालेर खोल्छौँ नि, खोल्नु विकल्प हामीसँग हुनसक्छ भन्ने मेरो कुरा हो। त्यस हुनाले मनोज यादवलाई चाहिँ हामीले पहिला पनि खड्केको त हो होइन, बिचरालाई खाजा मात्रै खुवाएर पठाइयो होइन, त्यो चाहिँ हामी बाटो चाहिँ खोलौँ विकल्प, त्यो कुरा छ। र पनि अर्को कुरा चाहिँ त्यो कुरा बताइसकेको त्यसमा हामीले अहिले चाहिँ नि यो कर्मचारी तन्त्र प्रमुख प्रशासकीय आउने मन्त्रालयका कर्मचारी कसैले पनि चाहिने त्यो लेखेर हामीलाई बाटो खोलिदिँदैन क्या, लेखेर उसले गाइडलाइन्स बनाएर निर्देशिका बनाएर हामीलाई बाटो खोल्नेवाला ऊ छैन। कुरो बुझ्नु त्यो चाहिँ किनभने कलम चाहिँ नि उसले आफूले चोकेर आफूले लास्टमा सही गर्ने हो होइन, मुचुल्का उसले गर्ने हो होइन, त्यो विषयको त प्रमाणित उसले गर्ने हो। भोलि कुनै न कुनै रूपमा त्यो हुन्छ। त्यो चाहिँ मेरो छोटोमा कुरा छ। र अर्को कुरा चाहिँ जस्तो चाहिँ छ नि, हामीले चाहिँ यहाँ इन्डस्ट्री भन्दाखेरि त्यो इन्डस्ट्रीको तल चाहिँ बेस लाइनमा चाहिँ किसान देखेँ क्या मैले। आज चाहिँ म किसान भएको हिसाबले मैले किसान देख्छु। किसानको चाहिँ यावत समस्या छ होइन, पेमेन्टको समस्याको बारेमा त हामीले वृहत छलफल गरिसक्यौँ होइन, त्यो छ। र अर्को चाहिँ पैसा छ अहिले पैसा सबभन्दा बढी पैसा अथवा चाहिँ छ अहिले भर्खर हिजो अस्ति मात्रै सकियो, 13 गते सकियो, 1 गते 13 गते सकियो होइन, 13 यो ऊ के जस्तो जिल्लाको कृषि ज्ञान केन्द्रको भेटनरीको होइन, अब माडी नगरपालिका सकियो। त्यसमा अब विभिन्न कार्यक्रमहरू योजनाहरू छन्।
कार्यक्रम योजना सिद्धियो।
तर योजनामा मलाई लाग्छ यहाँ एक दुईजना साथीहरूले मात्रै त्यो भर्न सक्नुहुन्छ त्यो फर्म के होइन। त्यस्तो हामी भैरवीले नै आफैले त्यो पहल गरेर त्यो भैरवी आफैले चाहिँ अलिकति चाहिँ इनिसिएसन लिएर त्यो फर्महरू होइन, जस्तै गरेर उद्यमशीलतामा, त्यसपछि गएर अब चाहिँ अरू मल्चिङमा होइन, अबदेखि लिएर विभिन्न कार्यक्रम लगभग कतिवटा त्यसमा प्रोग्राम छ नि, त्यो प्रोग्राम चाहिँ हामीले नै त्यो भरिदियौँ भने अथवा चाहिँ फर्म हुनेको फर्म उहाँले भर्नुहुन्छ, नहुनेको त्यो गरिदियो भने कम्तीमा पनि उसले केही पैसा प्राप्त गर्न सक्छ। त्यस हुनाले त्यो क्यापासिटी पनि हामीले राख्नुपर्छ। भने किसानको हितमा किसानको चाहिँ बारेमा हामी बोल्नुपर्छ। जस्तै अब त्यहाँ छ, जस्तो अब ठ्याक्कै चाहिँ त्यही ठ्याक्कै किसानको सन्दर्भमा चाहिँ त्यो सातवटा मध्येमा चाहिँ मैले अहिले सुने त्यो चाहिँ इन्क्लुडेड छैन। भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो त भने यस्तै चाहिँ वेलफेयर प्रोग्रामहरू जस्तै गरेर ल्याउन सक्ने हो भने त्यो धेरै राम्रो हुन्छ। अब चाहिँ त्यो फर्महरू माडी नगरपालिकाको फर्म लगभग लगभग कतिजना साथीको त मैले भरिदिएँ क्या होइन, त्यो नजानेर पनि भरियो होइन। त्यसमा अनि त्यहाँ हाम्रो माइनरको सन्दर्भमा पनि अब त्यो माइनर कसरी खोलाएर पछि उसले माइनरै फिर्ता गरिदियो होइन। त्यस हुनाले अबको चुनौती त्यो सेतो माडी भन्दाखेरि अबको चुनौतीको सन्दर्भमा हामी तयार हुनु पऱ्यो होइन। हामीसँग त्यही अनुसारको अब विभिन्न सिपहरू, क्षमताहरू, दक्षता भएको मान्छेहरू अहिले चाहिँ खुलेको नगरपालिकामा खुल्छ, त्यसपछि गएर जिल्लामा खुल्छ, प्रदेशमा खुल्छ।
हजुर सबैलाई प्रणाम है। होइन ठिक छ दाइ, बस्नु पर्ने मैले त्यो
ती सबै सुविधाहरू लिन सक्ने गरेर हामीले पनि त्यो कागज तयार गर्ने, त्यो ल्याएर एक्सर्साइज गर्ने गर्यो भने एकदम सहजता हुन्छ। र अनि अर्को कुरा चाहिँ टेक्निकल लिड पनि मैले बारम्बार हाम्रो आन्तरिक कुरा भइरहेछ, त्यसमा पनि हामी अपग्रेड हुनु पऱ्यो। किनभने हामी किसानसँग जोडिँदाखेरि दिन दिनका कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्न सकियो भने सेतो माडीलाई हामी सक्सेस गर्न सक्छौँ। त्यो इन्डस्ट्री नभए पनि हामी उनी थापेर पनि हामी आफ्नो कामलाई चाहिँ आफ्नो समस्यालाई टार्न सक्छौँ। इन्डस्ट्री त तपाईँको चाहिँ अहिले सुरु भयो भने 83मा सुरु भयो भने लगभग लगभग बन्दै गरे पनि केही समय त्यसले चाहिँ दिन्छ। किन हामीले त तिनजेलसम्म त कुर्दैनौँ त। त्यो भएन भने पवन बास्तलाको आफ्नै चाहिँ एकदम चाइनाको चाइनिज एकदम उत्कृष्ट टाइपको आफ्नै इन्डस्ट्री छ, भवानीको आफ्नै इन्डस्ट्री हो होइन। सहकारी मोडलमा त हाम्रो र अब हामीले इनिसिएट गरेर अनि उसको त हो भने अन्नपूर्णको, त्यस हुनाले मैले राखिहालेँ।
अन्नपूर्ण
त्यसमा हाम्रो विकल्प चाहिँ अलिक व्यापक भएर जानु भए हुन्थ्यो भन्ने लाग्यो।
तपाईँको भनाइ कस्तो भनेदेखि मैले यसो बुझेअनुसार यो भैरवीले यो भुक्तानी मात्रै होइन, किसानले भुक्तानी मात्रै पाएर सन्तुष्ट हुँदैन, उनीहरूलाई चाहिँ जस्तो चाहिने आवश्यक चाडपर्वहरू भए, म्याटहरू भए, यिनीहरू चाहिँ किसानले भर्दा भैरवीले भरेर नै गरिदियोस् भन्ने कुरो चाहना त्यही कुरो
ए त्यो फर्म त हामीले भर्न सिकाउनु पर्छ।
म छोडेर राखेँ यसैमा होइन, मैले
यस्तो यो विषयमा
सबै सामान संस्था मार्फत आउनु पर्यो के व्यक्तिको माग।
गर्ने चाहिँ क्लियर हुन्छ। यसमा सुमन नबोलौँ भनेको बोल्नै पर्ने कुरा के भयो भने
सुरु यस्तो भयो क्या, किसानले भरे यहाँ ठुलो ठुलो छ। जस्तो अब यहाँ के छ भने गुरुबा हामीले यो एउटा नगर कार्य समिति बनाएको, कृषि समिति, सामान्य समिति है, त्यो बनाए के थियो भने राति बसेर भात खाएर 8 बजे गएर यसरी गोला घेरालाई यहाँ पुरै बिउ राख्ने, यता यता पोका पोका बोडीका अनि भेमलाका के सानो सानो पोका पोका बनाएर राखेर अनि त्यसलाई जिम्मा दिने, कृषि शाखा थियो क्या त्यो बेला, जिम्मा दिएपछि उसले किसानहरूलाई बाँड्थ्यो पहिला अथवा समूहहरूलाई बाँड्थ्यो पहिला भने त्यो बेला के थियो किसानहरूलाई त्योभित्र आकर्षित थिए, त्यो कृषि उपशाखा आकर्षित थिए भने अहिले किसान जान्दैनन् किसानहरू को जान्छ भने जो लाखभन्दा माथिको माग्छ त्यो मात्रै जान्छ, लाख तलको मान्छे जानै पर्दैन त्यहाँ, त्यो कार्यक्रम छैन त लाख तलको के हो। त्यस्तै सानै कार्यक्रम बनाएर भरे जान सक्यो भने अझै सहिलो हुन्थ्यो होला। हामी यहाँ लाखदेखि माथि भने कोही जाने छैन, लाख तलको हुनु त 2 लाखको सामान आयो 1 लाखले कोही किसान पनि छैन क्या यहाँ। बरु 1 लाख भैँसी थप्न सक्छ तर 1 लाख अरू काम गर्न सक्दैन कि, बरु दुईवटा गाई थप्छ कि दुईवटा भैँसी भर्खर दुध आयो नि त, तर अरू म्याच चाहिँ किन्न सक्यो 5-6 जना 10 जना भएर बल्ल 1 लाख कार्यक्रम आउने हो यहाँ हो भने त्यस्तै तपाईँले भनेको हो, एउटा सहकारी जस्तो गरिदियो भने बल्ल सहज हुन्थ्यो कि भन्ने कुरो तपाईँको हो जस्तो लाग्यो मलाई।
हजुर, भरतपुरको भेटमा सायद हामी कमै गइयो होला।
अब एकछिन सुनौँ।
सम्पूर्णमा मेरो नमस्कार। थोरै अलिकति हाम्रो रविन्द्र सरले राखेको कुरामा कस्तो भन्न खोज्नुभयो हो जस्तो लाग्यो भने मलाई, जस्तो महिला साना किसान सहकारीहरूले गरे जस्तै गर्दाखेरि हुन्थ्यो कि भन्ने खालको कुरो गर्नुभयो कि जस्तो लाग्यो। त्यहाँनिर के पाएँ भने महिला सहकारीले जस्तो कृषि ज्ञान केन्द्रमा गएर त्यहाँबाट 80%मा उहाँहरूले संस्थामा ल्याउने र अनि 50%मा किसानहरूलाई लगानी गर्ने उहाँहरूले संस्था मार्फत त्यस्तो गरेको थाहा पाएँ क्या मैले। भनेपछि त्यस्तो गर्दाखेरि अलिकति उपयुक्त हुन्थ्यो कि अब किनकि त्यही 50%को पनि अघि नै कुरा राख्नुभयो, फर्म भर्न नजान्ने कति छौँ क्या हामी। म आफैले फर्म भर्ने तौर तरिकाहरू नजानेर रविन्द्र सरले भरिदिनु भएको हो कि। भनेपछि अब यस्ता कुराहरू चाहिँ त धेरै उहरू छन्। यो संस्थाले आफैले गरेर जस्तो जिल्ला भेटनरीबाट ल्याउने चिजहरू ल्याउन सक्ने र किसानहरूमा समक्ष पुर्याउन सक्ने, जस्तो अब कृषि ज्ञान केन्द्रबाट ल्याउने सामानहरूलाई त्यसरी अब 80%मा ल्याउन सक्ने र 50%मा मात्रै दियौँ भने पनि त हामीलाई राहत हुन्थ्यो नि त, संस्थालाई नि राहत हुन्थ्यो भन्ने खालको कुरो उहाँले उब्जाउनु भएको हो भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्यो है। अनि अर्को कुरो कस्तो लाग्यो भने अब यो जस्तो पुरानो बकौताहरूमा मेरो आफैको जिम्मेवारी परेको कारणले गर्दा मैले थोरै यसमा कुरा उब्जाउन चाहेँ। किनकि हाम्रो धेरै पुरानो संस्था सुरुवात हुँदादेखिका बकौताहरू देखिए, ती बकौताहरू पटक पटक समितिहरू नयाँ बन्दै जाँदा पनि ती नउठेका रकमहरू रहिराखेका, अडिट गर्दाखेरि त्यो अलियामा ती रकमहरू तानिँदै आउँदै तानिँदै आउँदै गरेका कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा बसाइँ सरेर गइसकेका थोरै रकम झुन्डिएको, कतिपय ठाउँहरूमा मरेर गइसकेका, कतिपय ठाउँहरूमा नामै थाहा नहुने यस्तो अवस्था देखिएको छ र त्यसलाई हामीले अझै पनि निरन्तरता दिएर घर दैलोमा जाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अरू अब हाम्रो यो जुन पाडा पालनको कुरोहरू आइरहेको थियो, एक दुईजना साथीहरूले चाहिँ पाडा पालनको कुरो के भयो भनेर चाहिँ मलाई सोध्नु भएको थियो उहाँहरूले होइन, त्यो सबैमा म्यासेज जाओस् भन्ने कुरो। अब पहिलाका पाडाहरू चाहिँ अन्त भएको कारणले गर्दा अन्त पठाउन हामी अब त्यहाँ ग्याप भयो के भयो र अलिकति अर्को लटमा पर्नु नि भयो है भनेपछि अहिले चाहिँ अब त्यो कार्यक्रम चाहिँ हाम्रो माघमा सरेको छ भन्ने चाहिँ सूचनामा आएको छ। र अब यिनै कुराहरू हुन् होइन। अब यो अनुदानमा लिने कुराहरूलाई चाहिँ सबैले थाहा पाउनु पर्ने, हामीले सीमित ठाउँमा मात्रै थियौँ भने अब त्यो चारवटै वडा के नौवटै वडाहरूमा हामीले एउटा सहकारी बनाएर हामी गएपछि हामीले सबैले एक घर एक गाई एक भैँसी अनिवार्यको कार्यक्रमहरू अगाडि लानुपर्छ कि भन्ने चाहिँ लागेको छ। किनकि जो तैँले पनि एउटा दुइटा त अब व्यवसाय रूपमा जानेहरूले त व्यवसाय रूपमा जान चाहने कुरो भयो, नभयो भने नि व्यवसायमै नभने स्कुल पढाउने शिक्षकले पनि बिहान बेलुका गरेर पनि एउटा गाई र एउटा भैँसी थुनाउन सक्ने स्थिति चाहिँ हुँदो रहेछ कि। त्यसले गर्दाखेरि त्यो हाम्रो संस्थाबाट त्यो गर्न सक्यौँ भने पनि हाम्रो दुधको भोल्युमहरू बढाउन सकिन्थ्यो कि भन्ने चाहिँ लागेको छ होइन। सबै साथीहरूबाट यस्तो कुराहरू आओस्, किन भन्दा यहाँदेखिबाट हाम्रो अब कर्मचारी चाहियो, अब ढुवानी गरेर त्यो साधन चाहियो, यहाँदेखिबाट बरुवामा दुध पुऱ्याउँदाखेरि थोरैभन्दा अलिकति भोल्युम बढाएर पुऱ्याउन सक्यौँ भनेदेखि बढिदियो भनेदेखि हाम्रो कस्ट अलिकति घट्थ्यो कि भन्ने चाहिँ लागेको छ होइन। त्यसले अब त्यसमा हामी निरन्तरता छँदैछौँ, त्यही पनि हामीबाट कति कमी कमजोरीहरू भएका कुराहरू यहाँ भएका साथीहरूबाट पनि ती कुराहरू यहाँ यस्तो छ भनेर आफ्नो आफ्नो भेगबाट आएका कुराहरू आओस् हामीमा भन्ने अपेक्षाका साथ म आफ्नो भनाइ।
भयो, धन्यवाद उपाध्यक्ष अप्सरा पाण्डेजी। हामी चाहिँ उद्योग निर्माणका लागि दक्ष प्राविधिक मनोज यादवलाई चाहिँ एज ए कन्सल्टेन्टको रूपमा नियुक्ति गर्ने प्रस्ताव मैले राखेको थिएँ। यो विषयमा सबैले यसलाई चाहिँ के छ पासै गरेर जाउँ होइन, पास गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बाटो त खोल्नै पर्यो।
त्यसै गरी अब हामी अन्तिम अन्तिममा छौँ। कार्य समिति, लेखा समिति र एवं कर्मचारीलाई सहकारी शिक्षा र लेखा व्यवस्थापन र कार्यालय व्यवस्थापन सम्बन्धी तालिम चाहिँ आवश्यक पर्यो कि भन्ने एउटा चाहिँ लागेको हो। यसलाई चाहिँ अब संस्थाको भन्दा पनि अन्त कहीँ स्रोत व्यवस्थापन गरेर कसै डोनरहरूसित कुरा गरेर त्यो स्रोत जुटाउन सकियो भने त्यो स्रोत जुटाइसकेपछि पनि एउटा चाहिँ बैठकैबाट अनुमोदन गरेर हामीले चाहिँ यसलाई पास गर्ने कुरो हो। तर यसलाई प्रस्तावको रूपमा अहिले चाहिँ त्यसरी नै जाने भनेर पास गरेर जाउँ कि भन्ने चाहिँ सबै आउटसोर्सिङबाटै चाहिँ यसलाई व्यवस्थापन गरेर यो पनि क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ गरौँ भन्ने लागेको हुनाले
आउटसोर्सिङको
होइन, यो सहकारी शिक्षा अन्तर्गत त नगरपालिकामा पनि सहकारी सम्बन्धी बजेट हुन्छ, त्यसलाई माग गर्ने भनेर पनि निर्णय लिएर जाने।
यसलाई पनि हो।
आउटसोर्सिङको लागि
के अरे शिव सर?
यो नगरपालिकामा पनि होइन सहकारी शिक्षा कार्यक्रम भनेर केही कार्यक्रमहरू हुन्छन् नि त, त्यहाँ पनि यसको लागि चाहिँ कमसेकम स्रोत जुटाइदिनको निम्ति होइन प्रशिक्षकहरू अथवा त्यसको खाजाको व्यवस्थापन गरिदिनु भनेर माग गर्ने कुरो लान पर्यो।
अघिल्लो वर्ष पनि यस्तो हुन्थ्यो, व्यवस्थापकहरूलाई बोलाएर चाहिँ माडी ढुके सहकारीको व्यवस्थापकलाई दियो, त्यसपछि गएर फेरि अध्यक्ष सचिवलाई फेरि गएँ भन्दा भन्दै अनि त्यत्तिकै भयो, के के भयो अनि बोलाएन सायद अब
त्यहाँ
ठिक छ।
याद आउनु
हामीलाई
किनभने
यसलाई अब जस्तो रामनगरमा चाहिँ यस्तै हुन्छ, शिव सरले रामनगरबाट राखिदिनु भयो होइन,
चाहिँ त्यो 13% भ्याटहरू उहरू चाहिँ लाग्दैन होइन, कृषिलाई चाहिँ 13% भ्याटहरू लाग्दैन होइन, कुनै पनि नलाग्ने उता र
खास के थियो
त्यो अघिल्लो पटक पनि त्यो सहकारीको कार्यक्रम नै पुरा नभइसकेपछि बजेटहरू फ्रिज गरिराखेको थियो कि
यता हाम्रो त्यो फरक हुन्छ कि।
सर नै एउटा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ, यसको के भयो सरसँग पनि अलिकति समन्वय पनि गरौँ।
त्यहाँ।
ठिक छ,
ठिक छ। यसलाई पनि अब शिव सरले भने जस्तै
यसलाई
हुन्छ
त्यो नगरपालिका पनि समन्वय गरौँला र अरू आउटसोर्सिङबाटै पनि यसलाई चाहिँ व्यवस्थापन गरेर जाने गरे गरी यसलाई पनि अनुमोदन गरेर जाउँ है त। हस्,
त्यसलाई पनि त्यहाँ गएर माग राख्ने कुरो लिएर जाने, यहाँको पत्र लिएर जाने होइन।
उपभोक्ता समितिहरूलाई त दिन्छ दिन्छ नगरपालिकाले, त्यो बेलामा चाहिँ
सरज्यू, मैले दुई तिनवटा केही चुनौती र केही सम्भावना बारेमा केही प्रस्तावहरू अनुरोध गर्न खोजेँ।
कृषिको कुन कार्यक्रमलाई चाहिँ 13% भ्याट लाग्दैन, कुन कुन कार्यक्रममा लाग्दैन भ्याट चाहिँ
मैले त्यहाँ लेखेर हजुरलाई दिन खोजिरहेको थिएँ, मैले यहाँ टिपोट गरेको थिएँ, लेखेँ।
ठिक छ।
कृषिको के अहिले कृषिको 13% भ्याट लाग्दैन भन्ने कुरो आयो नि,
त्यसो भएदेखि अब सम्भाव्यता र चुनौतीहरू कतिवटा छन् भनेर चाहिँ अभियन्ताजी अमरनाथ पाण्डे सरलाई पनि त्यो प्रस्तावहरू राखिदिनको लागि अनुरोध गर्छु।
हामीले चाहिँ भ्याट काट्दैनौँ, यहाँ चाहिँ काट्दैन।
काट्दैन यहाँ।
एकैछिन है दादाराम सर, एकैछिन।
मैले एकपल्ट फेरि अनुरोध गर्न खोजेँ, हामीले यो बिचमा गरिदिरहेका केही कामहरूबारे दुई तिनवटा चुनौतीहरू उपाध्यक्षज्यूले भन्नुभयो, हामी बक्यौदा उठाउन केही चुनौती छ, फेरि पनि हामी पहल गर्छौँ भनेर भन्नुभयो, त्यो एउटा चुनौतीको रूपमा थियो। हामीले उद्योग दर्ता गर्ने भनेर पनि जिम्मेवारी सचिवजीलाई दिएर सबै आवश्यक तयारी भएर काशीजी र उहाँ तयारीमा पनि हुनुहुन्छ। तर हाम्रो उद्योग निर्माणको शिलान्यासकै काम अगाडि नबढेका कारणले हतार नगरौँ कि भनेर हामी अहिले रोकिरहेको अवस्था हो। त्यसको हामी अन्तिम चरणमै छौँ। काम सम्पन्न काम गर्न नसकेको मात्रै एउटा मैले जानकारी गर्न खोजेँ।
हामी एक चरण गएर पनि आएको।
अर्को चाहिँ पूर्वाधार निर्माणको लागि बजेट पऱ्यो बजेट पऱ्यो भनेर हामी धेरै नै हल्ला गऱ्यौँ, तर काम सुरुवात गर्न सकिएको छैन। त्यसले पनि अलिकति हामीलाई केही भएन कि भन्ने फिलिङ्स भयो। यो चुनौतीको विषयको रूपमा मैले भने। अहिले भर्खरै त्यहाँ म बस्दै गर्दाखेरि प्रशासकीय सरले फोन गर्नुभयो र उहाँ सरहरू आइपुग्ने र भोलि बिहान नगरपालिकामै हाम्रो टिम र डिडिसीको टिम बसेर अन्तर्क्रिया सल्लाह गर्छौँ भन्ने कुरा पनि जानकारी गर्नुभयो। त्यसले गर्दा अहिले हामीले गरेको सहकार्यको प्रस्ताव गर्दै गर्दाखेरि त्यो औपचारिक निर्णय पनि हुन्छ, एउटा पत्र पनि हामी त्यहाँ चाहिँ गरौँला। जस्तो भेटघाट हुने कुराको मैले सूचना पनि गरेँ यहाँ। अब हामीले यहाँ कीर्तनपुर कलेक्सन सेन्टरको लागि हामी भ्याट ल्याएर राख्यौँ। पुरानै हाम्रो चाहिँ 8 नम्बर वार्डले तयारको भ्याट हो। यता नगरपालिकासँग हामीले सम्झौता गरेर भ्याट ल्याएर यहाँ राख्यौँ। बिजुली जोड्नको लागि अहिले चनौली जाने पत्र तयार भएको चाहिँ बैठक सकिएपछि हामी दुई तिनजना साथीहरू त्यहाँ गएर आउने भन्ने पनि भएको छ र हामी छिट्टै बिजुली जोड्नेछौँ। र त्यसपछि त्यहाँ हामीलाई केही सामग्रीहरू जस्तो सबै रेकर्डलाई व्यवस्थापन गर्न कम्प्युटर र दुधको जाँच गरिसकेपछि किसानहरूलाई चाहिँ बिल दिनको लागि हामीलाई प्रिन्टर, अनि त्यसपछि गएर वेजिङ मेसिन एउटा मात्रै हामीले चाहिँ अहिले काम चलाउको लागि व्यवस्थापन गरेका छौँ भने त्यसमा अलिक दुईवटै क्यान राखेर भैँसको दुध पनि छुट्याएर गर्दाखेरि स्थानीय बिक्री पनि गर्न सकिने भएको कारणले अहिले एउटा वेजिङ मेसिन पनि हामीलाई चाहिएको छ भने हामीलाई हाम्रा परिकारहरू बेच्नको लागि एउटा फ्रिज पनि चाहिएको छ, कम्तीमा एउटा भए त दुईवटा भए अझ राम्रो।
थपी थपी खान पाइन्छ। म हालेर उमालेको होइन।
यी सामानहरू खरिद गर्नको लागि हामीले जिल्ला सहकारी सङ्घसँग एउटा परियोजना छ, हेफर र जिल्ला सहकारी सङ्घको। त्यो परियोजना भनेको नमुना दुध सङ्कलन केन्द्र निर्माणको परियोजना छ।
त्यो जाडो आज।
त्यसमा चाहिँ औपचारिक रूपमा माग गर्नको लागि
चिया आउँछ एकछिन।
सचिवज्यू यसलाई नोट गर्नु होला, जिल्ला सहकारी सङ्घ र हेफर प्रोजेक्ट नेपालको सहकार्यमा भएको परियोजनामा नमुना दुध सङ्कलन केन्द्रको रूपमा चाहिँ हामी यसलाई चाहिँ दर्ता गरेर कीर्तनपुर सङ्कलन केन्द्रलाई गरियो भने हामी त्यो बजेटले यहाँ गर्न सक्छौँ।
थपेर खान पाइन्छ।
यो कुराको मैले एउटा प्रस्तावको रूपमा लेख्न अनुरोध गर्न खोजेँ। अर्को हामीले दुध र दानाहरू ढुवानी गर्नलाई हामीले आवश्यक चाहिँ कामको लागि ई रिक्सा माग गरेका थियौँ नगरपालिका। नगरपालिकाले कार्यविधिमा भएन भनेर उहाँहरूले त्यहाँबाट हटाइदिनु भएछ। हामीलाई चाहिएकै छ, त्यसले गर्दा त्यसको पनि स्रोत के गर्ने होला भनेर हामीले चाहिँ यहाँ खोजिराखेका छौँ। हजुरहरूसँग पनि केही सम्पर्क सम्बन्ध छ भने यसलाई पनि हामीले फेरि स्रोत खोजी गर्न पर्ने छ है भनेर मैले एउटा जानकारीको लागि ई रिक्सा एउटा अत्यावश्यक सामग्रीको हिसाबले
तिनवटा भाँडा भन्नु थपेर खान पाइन्छ।
नोट गर्नुभएको छ होला होइन। अर्को अब हाम्रो सबभन्दा पुरानो अफिस अघि नै भनिसक्नु भयो श्री प्रसाद सुवेदी दाईले आफ्नो कार्यकालमा गरेको एउटा महत्त्वपूर्ण कार्य बरुवामा चाहिँ आफ्नै घडेरीमा घर बनाउने काम सम्पन्न गर्नुभएको थियो। अहिले डिडिसीलाई दिइसकेपछि हामीसँग एउटा मात्रै कोठा बाँकी छ। त्यही एउटा कोठामा हाम्रो सरु बहिनीले दुध सङ्कलन पनि त्यहीँ गर्नुहुन्छ, दराज र अरू चाहिँ टेबलहरू त्यहीँ छ, फ्रिज पनि त्यहीँ छ, दाना र चोकर पनि त्यहीँ राख्ने हुँदाखेरि त्यहाँ चाहिँ अटाइ नअटाइ भएर हामीलाई चाहिँ त्यो भन्न हाम्रो अफिस हो भन्न पनि गाह्रो भयो। कम्तीमा त्यहाँ दुईवटा कोठा निर्माण गरेर एउटामा चाहिँ दाना चोकर व्यवस्थापन गर्ने, एउटामा दुध सङ्कलन गर्ने र एउटा चाहिँ अफिस बनाउने गरी गर्न पर्ने छ। यसको इस्टिमेट र यसको पनि बजेट व्यवस्थापनको लागि एउटा चाहिँ प्रस्ताव लेखिराखौँ। अब नगरपालिका कुनै स्रोतहरू हामी मिल्दाखेरि त्यो चाहिँ एकदमै सहज हुने थियो भन्ने कुरा मैले अनुरोध गर्न खोजेँ। र अलि महत्त्वपूर्ण एउटा अर्को चाहिँ तेस्रो प्रस्ताव छ,
विशेष नयाँ भएछ, नयाँ परिकार। यसको कन्सेप्ट चाहिँ हाम्रो पाण्डे सरकै हो।
अलि गुलियो आयो कि आएन भनेर हेर्नु है, गुलियो आओस् है।
एकदम ठिक छ, मिडियम छ।
म गुलियो हुँदैन नि सर, मध्यम हुन्छ। म गुलियो हुँदैन।
मैले अहिले एउटा अनुरोध गर्न खोजेको कुरा के छ भने हाम्रो कार्यविधिको कारणले जो चुनौती आयो नि, हामीले प्राप्त गरेको बजेट 80 लाख नै हामीले खर्च गर्न पर्ने जो कुरा छ त्यो हामीले खर्च गर्न नसक्ने जो चुनौती हामीले देख्यौँ र कार्यविधि परिवर्तन गर्न हामीले अनुरोध गरे पनि गर्न नसकिने जो अवस्था देखियो, त्यसको लागि के गर्ने त? अब अहिले कार्यविधि खर्चमा पैसा खर्च गर्न सकिएन भनेर पठाउँदाखेरि अर्को वर्ष पर्छै पर्दैन ठेगाना भएन। अहिले दाइले उठाएको विषयसँग सम्बन्धित छ यो। अहिले पैसा खर्च गर्न नसकेपछि अर्को पैसा पटक पैसा नहाल्ने भन्ने हुन्छ अरे कि सरकारको नियम। त्यसले गर्दाखेरि यो पैसा खर्च हाम्रै परियोजनामा गर्न हामीसँग क्षमता नभए हाम्रो पालिकासँग छ नि त। हामीले भन्न खोजेको हाम्रो पालिकाले त्यो पैसा खर्च गरेर आफैले पूर्वाधार बनाओस्।
खयाम।
भोलि होइन हाम्रो भैरवीलाई नै दिन परेन, कम्तीमा माडी नगरपालिकामा यो गौरवको आयोजना भनेर पालिकाले आफ्नो 42औँ कार्यपालिका बैठक निर्णय गरिसकेको सन्दर्भमा दक्ष टेन्डर गरेर जो दक्षतापूर्वक गर्न सक्छ त्यसलाई दिए पनि भइहाल्छ। तर माडी नगरपालिकामा एउटा चाहिँ कृषकहरूलाई चाहिँ फाइदा हुने, कृषकलाई चाहिँ रोजगारी दिने, कृषकलाई चाहिँ अथवा यहाँका उपभोक्ताहरूलाई चाहिँ गुणस्तरीय परिकार दिन सक्ने जो उद्योग बनाउने एउटा परिकल्पना अगाडि बढेको छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि नगरपालिकाले आफैले इनिसिएसन लिने, र यो गौरवको आयोजनालाई सुनिश्चित गर्ने, अर्को पटक पनि पैसा ल्याउनको लागि अहिले चाहिँ सेडहरू पूर्वाधारहरू सबै बनाउन सक्ने र अर्को पटक फेरि चाहिँ पैसा हाल्नुहोस् र हामी मेसिनरी किन्छौँ भनेर गर्नको लागि र अर्को पटक यो फेरि यस्तै के अरे यो कार्यविधि बनाउनु होइन, 80-85% राज्यको लगानी र अरू बाँकी रहेको हामीले लगानी गर्न पर्ने गरी चाहिँ कार्यविधि बनाउन जो हामीले चुक्यौँ यो पटक, त्यो कुरालाई चाहिँ जोगाउन सकिने गरी नगरपालिकाले इनिसिएसन लियोस् भन्ने खालको प्रस्ताव गर्न खोजेको। मैले यसरी लेखेको छु, यो कार्यविधि परिवर्तन गर्ने सम्भावना कमजोर देखिएकोले माडी नगरपालिकाद्वारा पूर्वाधार निर्माण गरी बजेटको सदुपयोग गरी आगामी दिनमा बजेट थप बजेट प्राप्त गर्ने र माडीको गौरवको आयोजनालाई सुनिश्चित गर्ने पहल गरोस् भनेर हाम्रो बैठकले माग गरौँ भनेर मैले यहाँ अनुरोध गर्न खोजेको छु। योभन्दा राम्रो विधि छ भने अब हामीले 80 लाखै खोज्न सकिने कुरा अलिक गाह्रो देखियो।
होइन, त्यसलाई यसो गर्नु।
अब होइन चन्दा उठाएर अब हाम्रो सहकारीलाई चाहिँ पैसा हालिदिएर कसरी सकिएला र भन्ने पनि देखियो।
होइन, यसो गर्ने के भन्ने छ, त्यो के गर्न सकिन्छ भने एकैछिन
भन्नु त।
म अस्ति नै मैले भनेको चाहिँ गरिबलाई त हातले दान दिने दान दिए जस्तो भनेको त्यही होला है।
त्यही त्यो हामीले म एकैचोटि मात्रै बसेको प्रमुख प्रशासकीयसँग उसको भर्सन सुनिसकेपछि मामला गडबड छ भनेर त मैले त्यही दिन थाहा भयो। एकैछिन बसेको होइन, हामीले कर्मचारी भएपछि त्यसको भाषा बुझिन्छ क्या। तर के भने अहिले बल उसको कोर्टमा किन फाल्ने हो भने अहिले त्यसै हामीले फाल्दैनौँ, उसलाई पनि अहिले गएर पुरै परिवर्तन बाँधेर अर्कोचोटिदेखि दाइ अर्कोचोटिदेखि दाइ अहिले पनि हामी छोड्नेवाला छैनौँ, तर अर्कोचोटिलाई के गर्नुपर्छ त्यो त तिम्रो कुर्सीमा बस्छ कि छोड तिमी, होइन छोड, हामी लेख्छौँ, हाम्रो कुरा लेख्छौँ, मेयरले त्यो भन्नु पर्यो, उपमेयरले त्यो भन्नु पर्यो, होइन त्यो भन्नु पर्यो नि त कि कुर्सी छोड अथवा कि कुर्सीको गरिमा राख, त्यो भन्नु पर्यो नि त। त्यो हो नि त डाइलग भनेको त्यो हो क्या। नत्र अर्कोचोटिमा चाहिँ एकदम कार्यविधि बनाएर एउटा भरतपुरको केस चाहिँ त्यस्तै थियो क्या।
हुन्छ, हिजो नगरपालिकाको पनि एउटा अभ्यास गर्नुभएकाले यसको बारे के छ सम्भावना सर, थोरै शिवहरी सरले भन्नुहुन्छ कि भन्ने हिसाबले
ल
होइन, अब यो त
ल अध्यक्षजी म लागेँ है। ल सबैलाई है। होइन भयो
यो अहिले हाम्रो मुद्दामा नहुँदा अहिले
ल ल हस् हस् जीवनजी।
है, ल है,
ओमजीले भने जस्तै कुरा गरेर त्यहीँ लगेर फाल्नुपर्छ भन्ने पनि हो होइन।
टाढा जान
अब कतिपय कुरा के छ भने प्रशासकीयले त हराएको काम गर्ने हो होइन।
चौली जाने अब पनि चौली जाने।
अलिकति विकनेस पक्ष के हो भने जनप्रतिनिधि, वडा अध्यक्षहरू, मेयर, उपमेयरले नै यो काम किन हुँदैन होइन। विधि तपाईँले कानुन खोज्ने, विधि खोज्ने काम तपाईँको हो, तर यो काम हुनु पर्यो भनेर जाने बित्तिकै होइन यो खालको थ्रेट अलिक पुगेको छैन होइन। अब जो जनप्रतिनिधिहरूले नै होइन अलिक उहाँसँग सल्लाह लिनुपर्छ भन्न थाल्नुभयो भने त अनि सम्भावना त कम हुन्छ। सल्लाह होइन, त्यो विधि मिलाउने कहाँ हो, त्यो बाटो खोल्नुहोस्, यो काम गर्नुहोस् भन्ने हो क्या। यसरी थ्रेटमा गइदिनु पर्यो। जनप्रतिनिधिहरू नै जानुभयो कार्यपालिकामा मिटिङले निर्णय गर्यो भने कार्यान्वयन नगरेर सुख हुन्छ। यो कुरामा हामी प्रेसर कार्यपालिकालाई नै त्यहाँ जो जो जानुहुन्छ उहाँहरूले अलिकति प्रेसर गर्नु भने त सिद्धियो त काम होइन। यी त विधिसम्मत हुने कुराहरू हुन्।
तपाईँको प्रमुख प्रशासकीय कस्तो भने अब शिव सरकै पालामा म एउटा परियोजनाको एउटा घटना सुनाउँछु। परियोजनाले एउटा कर्मचारी दिने भयो, त्यो अफिसर, सुन्नुहोस् है, परियोजनाले अफिसर दिने कुरा हो नगरपालिकालाई, त्यो नगरपालिकामा बसेर आफ्नो काम गर्छ। लिनलाई त्यो पास गर्नलाई हाम्रो भीम कुमार के हो भन्छ, अघिल्लो भीमबहादुर कुमार के हो त्यो,
भीम भन्दा नि पहिला कृष्ण थिए क्या होइन, पछि भीम
होइन भीम कुमार हो। भीम कुमार चाहिँ नि मान्दै नमान्ने, मान्दै नमान्ने, ठाकुर भन्ने मान्ने, ऊ मान्दै नमान्ने।
भीमबहादुर।
अनि त्यसपछि ठाकुरले भने एउटा चाहिँ के भने अब हुँदैन, उताबाट चाहिँ अन्तिम लाइन।
हामी अन्तिम अन्तिममै आइसकेका छौँ। अब यो छैठौँ नम्बर पनि हामीले चाहिँ स्रोत व्यवस्थापन गरेर गर्ने भन्ने हिसाबले यो प्रस्तावलाई पनि आज हामी पास गरेर जान्छौँ होइन त। र
तालिम तालिम।
तालिम त्यो भनेको छैठौँ नम्बर भनेको कार्य संसदीय लेखा समिति र कर्मचारीलाई सहकारी शिक्षा, लेखा व्यवस्थापन कार्यालय र व्यवस्थापन सम्बन्धी तालिम सम्बन्धमा भनेर छ। यसलाई चाहिँ अब शिवहरि सरले चाहिँ भनिसक्नुभयो, नगरपालिकामा सहकारी शिक्षा कार्यक्रममा पनि त्यो कार्यक्रम पनि हामीले माग गर्ने, अन्य आउटसोर्सिङका माध्यमहरू पनि खोज्ने, अनि त्यो सबै गरिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गरेर बैठकबाटै अनुमोदन गरेर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ त्यसलाई निर्णय गर्छौँ भन्ने।
त्यही त यो जिल्ला सहकारी सङ्घले पनि प्रतीक्षा गर्न पठाइदिन सक्छ होइन।
र अन्तिममा सातौँमा के छ भने अब चाहिँ हाम्रो सहकारी सदस्यता थप गर्ने भन्ने सम्बन्धमा अन्तिम हाम्रो प्रस्ताव छ आजका 7वटा प्रस्ताव मध्ये यता चाहिँ यता निर्मलाजी पनि आउनुभयो, उहाँ हाम्रो सन्तान अहिले उहाँहरूले पनि राख्न पर्यो, सबैलाई चाहिँ राख्दै।
पठाइदिनु त्योसँग समन्वय गरियो भने
विमलाजी कता हुनुहुन्छ? यो गरौँ। अब अन्तिम प्रस्ताव चाहिँ
यसलाई पनि हामी निर्णय त गऱ्यौँ, यो नगरपालिकासँगै यसलाई कार्यान्वयनमा लैजान।
यसलाई पनि गरियो। सेतो माडी अभियानलाई सफल बनाउन बजेट प्राप्त गरेर नगरपालिकाको कार्ययोजना निर्माण गर्ने नगरपालिकालाई प्रस्ताव गर्ने सम्बन्धमा भनेर लेखियो। त्यसलाई चाहिँ हामीले पासै गरेर जाउँ होइन त। र अन्तिम भाषा परिवर्तन गरौँ न, अब त्यो चाहिँ भयो। र अन्तिममा चाहिँ अब सदस्यता थप गर्ने भन्ने सम्बन्धमा मात्रै छ। हामी तेस्रो बैठकमा चाहिँ हामीले कमसेकम पनि 40 सदस्य हामीले थप गर्ने भनेर
अहिलेसम्म कति सदस्य हुनुहुन्छ?
अहिलेसम्म भएको सदस्यको
सङ्ख्या कति हो?
पहिलाको पुरानो फाल्टो 15,500 को चाहिँ 150 प्लस
भन्नाले पछिल्लो भयो। मैले सुरुबाटै भनौँ न, हाम्रो त्यहाँको सेयर सदस्य भैरवी भन्दा त अहिले रकममा जे जति भयो नि सेयर सदस्य कति हो भन्ने त
यो
सुरुको 250, पछिको लगभग 400 हो।
होइन, यसो हो, त्यसमा चाहिँ हामीसँग 256 पहिला थियो होइन, अनि अहिले चाहिँ पुरानो क्रम भयो र केही केहीले दुई चारजनाले हट्नु पनि भएको छ र अहिले चाहिँ 150 पुग्दै गर्दाखेरि 50जना जति पुरानै साथीहरूले 15,000 पुर्याउनु भएको छ, 100 प्लस चाहिँ नयाँ हुनुहुन्छ। त्यसो गर्दा अनि केही चाहिँ मृत्यु भइसकेको छ, जस्तो 15-16जना चाहिँ हाम्रो चाहिँ सेयर सदस्यहरू पनि मृत्यु भइसक्नु भएको छ। अब र केही केहीको चाहिँ डबल परेको छ, त्यो डबल परेकालाई अब त्यसलाई फेरि हामी शीतलपुरको चाहिँ हामीसँग जोडिँदै गर्दा र कतिपय नयाँ सदस्य बन्दै गर्दाखेरि डबल परेकाले उहाँहरूलाई चाहिँ हटाएर अर्को घरको सदस्य ल्याउने अथवा उहाँलाई फिर्ता गर्ने, मध्ये दुईवटा डबल गर्न त मिलेन एउटै व्यक्तिलाई। त्यो हिसाबले गर्दा अहिलेको सम्बन्ध एक्ज्याक्ट हेर्दा 327जना मात्रै हामीसँग रेगुलर सदस्यको रूपमा चाहिँ हामीले यो अधिवेशनमा चाहिँ गरेका छौँ र अधिवेशनदेखि अहिलेसम्मको चाहिँ 40जना, काशीजी 54जनामा 15जना चाहिँ 14जना चाहिँ पुरानोमा थप गरेर 40जना नयाँ थपिएर गर्दाखेरि 327मा त्यो थपियो होइन त, 327मा त्यो 54 थप्नु
54जना, 14जना,
400।
करिब करिब दाइले भनेकै राम्रो पुग्दो रहेछ।
250 लगभग पहिला पछि थपेर 100 गरेर 150 लगभग 400।
अब त्यो त थप्ने भनेर निर्णय गरे भइगयो र पहल गर्नु पर्यो।
निरन्तरता हुने भन्ने कुरा गरेपछि सकियो त्यसलाई।
ल सकौँ, सक्नुभन्दा अगाडि सरले बरु चाहिँ त्यो सोधिदिन पऱ्यो कि परेन, त्यो को कोलाई पऱ्यो त्यो यहाँ भेटनरीको?
के होइन, भेटनरीको पारितै भएको छैन, उनीहरूले चाहिँ गरिसकेर गरेको छैन होला,
सकेको छैन यो हप्ता भन्छ के अरे अस्ति सोद्धाखेरि।
सकेका छैनन् उनीहरू चाहिँ करिब करिब मानसिकता बनाएर बस्या होला, निर्णय गरेका छैनन्। त्यसमा हामीले चाहिँ यसो सहजीकरण गरेर जस्तो केहीलाई गोठ सुधारमा, केही यान्त्रिकरणमा हामीले फेरि यो हाम्रै प्रमाणपत्रहरू राखेर हामीले नै सिफारिस गरेर किसानहरूको चाहिँ 15-20जना साथीहरूलाई चाहिँ माग आएको, हामीसँग सदस्य पनि भएका र माग आएका साथीहरूलाई हामीले सिफारिस गरिदिएको पनि अवस्था छ है। त्यो अघि नै तपाईँले भन्नुभएको थियो। अब 12-15जना साथीहरूको एराउन्ड भयो होला जस्तो लाग्छ। त्यो हामीले निर्णय नै गरेर माइनोरिटी गरेर पठाएको छौँ नि त, सिफारिस गरेर। हुन्छ, सकौँ त बैठक सकौँ अनि यो चाहिँ खाजा खुजा आउनु टोलीले केही
यो चाहिँ मैले फेरि 2082-83का लागि बागमती प्रदेशमा प्राप्त फेरि उसमा चाहिँ हामीले सहकारी सदस्यहरूलाई सिफारिस सहित सहजीकरण गरिएको छ भनेर मैले प्रगति प्रतिवेदनमा पनि मैले भनेको थिएँ र हामीले त्यो गरेका छौँ, निर्णय गरेर रविन्द्र सरलाई पनि थाहा छ। र यसलाई के छ भने अझै प्रभावकारी बनाउनको लागि जस्तो सबै क्षेत्रलाई सिलेक्ट, अब जस्तो कीर्तनपुरमा यहाँ डिटिसी हुँदै गर्दाखेरि यहाँ दुध खनन आउने किसानहरूलाई जानकारी हिसाबले बरुवा शीतलपुर सिजनको सबै ठाउँमा चाहिँ समन्वय गरेर अझै प्रभाव गरेर कार्य कसरी गराउन सकिन्छ भन्ने कुरा एउटा रह्यो भने अब
अस्ति महिनाको 5 गते, अब अहिले चौथो पूर्ण बैठक भने पाँचौँ बैठक चाहिँ 5 गते राख्ने यो भन्छ नि, झन् पूर्ण रूपमा बस्ने त भनेका छौँ होइन, पूर्ण बैठक राख्ने भने यति गते यो ठाउँमा
यसो गरौँ, त्यसको लागि सचिवालय बैठकले निर्णय गर्छ।
अहिले चाहिँ र हामी चाहिँ कार्यक्रमको
कोषाध्यक्षजीले केही थप्नु पर्ने थियो, ढिला पनि आउनुभयो।
होइन, मेरो केही छैन, म फेरि निक्लिने पनि
होइन, ठिकै छ, बैठक सकेपछि हजुर निर्मलाजी केही भन्नुहुन्छ?
सेयर सदस्यको कुरा आएको छ, अब त्यो चाहिँ बढाउँदै गर्ने हो
कमलाजी केही थप्नुहुन्छ कि?
के भन्ने, पशुपालनमा प्रोत्साहन हुँदै सरकारले चाहिँ साइलेजको अनुदानमा चाहिँ व्यवस्था मिलाइदिए, घर घरमा चाहिँ गोठ गोठमा साइलेज पुर्याइदिए।
सहज हुन्छ भन्ने।
साइलेजको लागि चाहिँ अनुदानको सहजीकरण गरिदिनु पर्यो भनेर बङ्गलादेश राख्नु। साइलेज अनुदानको लागि सहजीकरण गरिदिनु पर्यो।
साइलेजको लागि मैले दुग्ध विकास बोर्डमा पनि अस्ति पनि मैले फोन गरेको थिएँ, के छ भने खुलिसकेको छैन अहिले, खुलेपछि जानकारी पाउनुहुन्छ भन्ने कुरो हो। यो प्रायः दुग्ध विकास बोर्डले खोल्ने, प्रदेशले खोल्छ यो सङ्घले चाहिँ अहिलेसम्म दिएको छैन। यो प्रायः 3-4 वर्ष रेगुलर नै भयो, प्रदेशले दिइराखेको हो र मैले गत साल पनि प्रदेशबाटै लिएको, प्रदेशदेखि नै हो।
यो समग्र अनुदानको बारेमा हामी अलिक बढी चाहिँ उहाँसँगै केन्द्रित भएको छौँ। जगतजी थोरै भन्नुहोस् त, यो अहिलेसम्म भएका प्रक्रियामा।
अनि एउटा अनुदानको कार्यक्रममा हाम्रो रमेश भाइले भन्नुभयो के छ भने किसानसँग सबैभन्दा पहिला त्यो किसानलाई आवश्यक छ कि छैन त्यो कुरो हुनु पऱ्यो। र किसानलाई आवश्यक परेको यो मलाई चाहिएको छ भन्ने कुरा सबैभन्दा पहिला किसान चाहिँ ठोक्नुपर्छ संस्थासँग, हो कि होइन? किसान संस्थासँग ठोकियो भने चाहिँ नि त्यो संस्थाले त्यसलाई प्रोसेसिङ गर्न सजिलो हुने कुरो हो। त्यो अनि संस्थाले जस्तो एउटा आवेदन के अरे चिज चाहियो होइन, हामीले प्रोसेस हामीले गरिदियौँ, तर भोलि किसानले लेला नि भन्ने भन्दै गर्दा के हुँदो रहेछ भनेदेखि अब भोलि किसानले त्यो लिइदिएन, हामीले अहिले मानौँ एउटा चाहिँ डिप फ्रिज माग्यौँ, एउटा चाहिँ नि के अरे 10वटा चाहिँ चाप कटर माग्यौँ, त्यो माग्दै गऱ्यौँ, अब संस्था यत्र हाम्रो सदस्य छ एउटा न एउटा लेला भन्ने मनस्थिति राखेर माग्यौँ भनेर भोलि लिइदिएन भने नेक्स्ट कार्यक्रमलाई चाहिँ तिनीहरूले तपाईँहरूले अहिले बजेट त फ्रिज गरिदिनु भयो नि त होइन, अब तपाईँहरूलाई यो हुँदैन भन्ने कुरो भयो। जस्तो किनभने हाम्रो भैरवपुरमै गत साल एउटा त्यही दुग्ध विकास बोर्ड प्रदेशबाट एउटा चाहिँ हामी एनालाइजर भरेको थियौँ। अनि अलि अस्ति चाहिँ एउटा तालिम आएको रहेछ, अनि त्यो फ्रीमा गर्ने तालिम 3 महिने तालिम थियो त्यो एनालाइजरको सम्बन्धी। अनि मलाई फोन गरेँ त्यहाँ कर्मचारीले, तपाईँले गत साल चाहिँ लिनुभयो, तपाईँले तालिममा चाहिँ एकजनालाई पठाइदिनु पर्ने भयो भन्ने कुरो भयो। भएपछि मैले हामीले यस्तो भयो लास्ट आवरमा आएर हामीले लिएनौँ सर होइन भनेर खुलेको पनि थियो फेरि। अनि मैले फेरि उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ, त्यो टाइम थियो भर्ने, अनि मैले भनेको तपाईँलाई यो साल मिल्दैन भनेर उहाँहरूले जवाब दिए, मसँग रेकर्ड पनि छ। किन तपाईँले पोहोरको बजेट चाहिँ फ्रिज गरिदिनु भयो, तपाईँले जस्तै अर्को संस्थाले पाउँथ्यो नि त, हामीले तपाईँलाई सिलेक्सन गऱ्यौँ तर तपाईँले लास्टमा आएर लिइदिनु भएन, त्यो अर्को संस्थाले लिन पाएन नि त, उसले जसले निवेदन दिएको थियो पाएन, त्यो हुनाले तपाईँले पाउनुहुन्न भनेर उसले मलाई भन्यो कि मसँग रेकर्ड पनि छ होइन। त्यो हुनाले के छ भने हामीले सबैभन्दा किसानले लिन्छ कि लिँदैन भन्ने कुरा हामी पहिला किसानसँग एकदम यति नै हामीसँग डाटा कलेक्सन गरेर बल्ल त्यसलाई माग गर्नुपर्ने हुन्छ, किनभने नेक्स्ट बजेट दिँदैन कि उनीहरूले, हो कि होइन? त्यो भएर त्यो किसानसँग पनि त्यो हामीले सूचना चाहिँ प्रवाह गरिदिनुपर्छ सबै ठाउँमा, यस्तो खुल्या छ है भनेर चाहिँ हरेक हाम्रो त्यो सङ्कलन केन्द्रहरूमा टाँसिदिनुपर्छ र आवश्यक पऱ्यो भने उहाँलाई रेकर्ड चाहिँ गराउनुपर्छ। त्यो अनुसार संस्थाले बल्ल चाहिँ प्रक्रिया बढाउने अगाडि, होइन भनेदेखि फेरि नेक्स्ट कार्यक्रमलाई पनि धक्का हुन्छ कि हामीहरूलाई।
त्यो पनि हुन्छ। अनि कार्यक्रम सफल भएन बित्तिकै त खतम भयो,
भएन नि त, खतम भयो, बजेट पनि त्यसै फेरि भयो।
चाहिएको
अनि त्यो किसानले गर्नुपर्छ। फेरि के हुन्छ सबैभन्दा अहिले के छ भने किसानले
यहाँ हाम्रो बसन्तपुरमा कहिले खुल्छ भैरवीको शाखा भनेर यहाँ जिज्ञासा आयो, के हो भन्नुहोस् त?
भरतपुर
हामीलाई त सरले कीर्तपुर दुध लिएर ल्या भन्नुहुन्छ, हाम्रो साधनै छैन अनि के ल्याउने?
यस्तो हो, यो चाहिँ बसन्तपुर कलेक्सन अथवा हामीले चाहिँ कलेक्सन सेन्टर थप गर्ने कुराहरूमा बसन्तपुर सोमेश्वर दुध डेरीसित सहकार्य गरेर अब त्यहाँ कसरी लान सकिन्छ, प्रस्तावित सम्भावनाहरू, चुनौतीहरू सबै कुराहरूलाई चाहिँ अब छिटै नै अब लगभग अर्को बैठकसम्ममा चाहिँ केही न केही रिजल्टमा हामी पुग्छौँ। यसको जिम्मेवारी पनि लिएको हो र सँगसँगै त्यसलाई चाहिँ अगाडि बढाइन्छ। अहिले ठ्याक्कै यतिखेर नै हुन्छ भन्ने त छैन, तर हुन चाहिँ हुन्छ।
यस्तो गरे पनि हुन्छ, जुन गाडीले बोकेको छ नि त्यही गाडी यस्तै बोक्ने हिसाबले त्यही एउटा राखेको भयो, त्यहाँ नराख्ने क्या, लाने लाने भोलि लाने भइहाल्छ, सँगमा भयो भने के भयो त?
भोलि
गाडी आएपछि त्यो विकल्प पनि हुनसक्छ।
डेढ भर्नु हुन्छ कि बस्नु भर्नु हुन्न?
अँ
किन डेढ गाडी लानु त्यहाँ गाडी लानु होइन, भइहाल्छ नि, के भयो त?
हुन्छ, त्यही गाडीमा हालिदिएर क्यान पनि जान्छ।
त्यो गाडी त आएन, यहाँ रोकिन्छ अब त्यो गाडी यहाँ रोकिन्छ, अरू गाडी आउँछ नि,
त्यो गाडी यहाँ रोकिन्छ, त्यस्तै अर्को गाडी हामी खोज्दैछौँ।
अँ
त्यही गाडी जान्छ कि भयो कि बन्द भयो, अरू गाडी आउँछ नि, त्यो हो नि त।
ठिक छ,
ल बाहिर ठाउँ भयो ठाउँमा त्यहाँ बनाइदिनु ल, त्यो
यो छिट्टै खुल्छ भन्ने कुरो भयो होइन त?
छिटै हुन्छ भन्ने कुरो हो।
सहयोग गरेर
ल, हामी बैठकको अन्त्य अन्त्यमा आइसकेका छौँ।
बुझ्ने कुरा हो क्या, त्यो लिएर जानु हाम्रो इज्जत राख्नुलाई हो
अरू कसै छ, कसैको मनमा केही, तपाईँहरूलाई केही छ प्रस्तावहरू आजको प्रस्तावहरूमा?
के भन्नु पर्छ
बैठक औपचारिक ढङ्गले सक्दैन।
ल, यो चौथो पूर्ण बैठकको हामी अन्त्य अन्त्यमा छौँ र अब यस बैठकको चाहिँ
के सोचेको
समापन गरिदिनु हुनका लागि यसै संस्थाका अध्यक्ष श्री खेमलाल पोखरेललाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। सँगसँगै जिज्ञासाहरूको पनि जवाफ दिनु होला है। हाम्रो दुईटा छोरी।
हुन्छ, पुनः नमस्कार सबैजनालाई। असोजको 3 गते पहिलो बैठक चाहिँ हामीले चाहिँ अधिवेशनबाटै चाहिँ अधिवेशन ठाउँमै गरेका, दोस्रो बैठक चाहिँ हामीले चाहिँ भेटघारीमा आएर, तेस्रो बैठक चाहिँ कृषक उपकारको भवन र चौथो बैठक माडी नगरपालिका वार्ड नम्बर 7 को आफ्नै हुन त आफ्नो वडा पनि यो र हाम्रो वडा पनि यहाँ सबैजना आइदिनु भयो। हार्दिक नमस्कार पुनः। यसरी नै हाम्रो हार्दिकता, हाम्रो चाहिँ प्रत्येक महिनामा भएका काम कारवाहीहरूको अपडेट हुँदै जाओस्। के के भएको छ भनेर कसैले सोद्धाखेरि स्पष्ट रूपमा खुलेर खुल्ला किताब जस्तो चाहिँ किसानले सोद्धाखेरि यो भएको छ भनेर हामीले रिप्लाई गर्न सकियो, ठाउँ ठाउँमा चोक चोकमा जहाँ पनि जान सकियो। अहिले हामीले चाहिँ सुरुवाती अवस्थामा अमुलको, भवानीका, अन्नपूर्णाका सबैका इतिहास पृष्ठभूमि पनि हामीले गएर अध्ययन गर्छौँ, रिसर्च गर्छौँ। हामी त्यही स्थितिमा छौँ। 4 पोका दुध लिएर बेच्दै जाँदाखेरि 3 पोका बेच्दै 1 पोका दुध फाटेर फर्केर साइकल पङ्चर भएर दिनभरि डोर्याएर आएका इतिहास पनि हामीले सुनेका छौँ। जटिल नयाँ कामको लागि, नयाँ अभ्यासको लागि हुन्छ। हाम्रो उद्देश्य भनेको समृद्धि माडी बनाउने उद्देश्य हो। त्यसैले अब यो टिमले चाहिँ टाइम, हामीले चाहिँ आज चाहिँ साथीहरूले चाहिँ अलिकति टाइम मिस्टेक गरेको थिएन, आज चाहिँ केही टाइम डिले भएको हो कि हामीले बोलाएको कार्य समिति हामी आफ्नो टाइममा चाहिँ गाईबस्तुलाई दाना पानी गर्नको लागि जानुपर्ने, यहाँ ट्याक्क बोलेको टाइममा हामीहरू आउने, अन्तको मिटिङहरू भन्दा पनि हामी किसानको मिटिङ भनेको हामी अलिक पारदर्शी खालको, किसान ट्याक्कै जोत्छन् त्यो इमान्दारी मान्छे ट्याक्कै छोड्छन् भन्ने खालको सन्देश दिने खालको हामीले मिटिङ गऱ्यौँ भन्ने सन्देश पनि राम्रो जान्छ समाजलाई। र अब हामीहरूले चाहिँ सचिवालयले दिएको जिम्मेवारीमा चाहिँ हामीले चाहिँ नबसिकन, नसुतिकन, नथाकिकन अहोरात्र हामीले लागि परेका छौँ। कसरी यसलाई सम्भावनामा चाहिँ एकपछि अर्को खुड्किलो पढाउँदै माथि लिएर जान सकिन्छ भन्दै गर्दाखेरि अहिलेको पछिल्लो अवस्थामा 10 गतेसम्म चाहिँ शीतल बरुवाको कलेक्सन सेन्टरको पैसा दिइसक्नु पर्ने हो। हामीले ब्याङ्किङ प्रोसेसले गर्दा एकाध हप्ता डिले हुन गयो। डिले भए पनि अब हामीले चाहिँ छिट्टै नै ब्याङ्कसँग हामीले सहकार्यसँग गर्दैछौँ र अगाडि बढ्दैछ, डकुमेन्ट्री बढ्दैछ। मुक्सिरको पैसा अब यसको अन्तिम अन्तिमसम्म जसरी हामीले प्राप्त गर्छौँ भने बाइचान्स चाहिँ डिले भएछ भने 2 महिनाको मुक्सिर र पुसको माघसम्म त जसरी पनि हुन्छ, तर मुक्सिरको पैसा चाहिँ यो पुस महिनाभरिमा दिन्छ भन्ने आशावादी छौँ ब्याङ्कका अनुसार। र हामीले चाहिँ सधैँ नै प्रत्येक महिना उचित हाम्रो यो एनालाइजरले नाप्दाखेरि स्ट्यान्डर्ड डिडिसिबी स्ट्यान्डर्ड 4 फ्याट र 8 एसएनएसको चाहिँ 65 रुपियाँ गाईको दुध र भैँसीको त अब डाक्टर डाक्टर हिसाबले हुन्छ, त्यो स्ट्यान्डर्डलाई हामीले चाहिँ लिमिट लिएर त्यसलाई लिएर नै हामी त्यसरी किसानलाई फिर्ता दिन्छौँ भनेर ढुक्क भएको भएर चाहिँ आनन्दसँग चाहिँ चोक चोकमा सबैलाई चाहिँ सहकारीमा चाहिँ तपाईँहरूले सेयर हाल्नुहोस्, यसलाई चाहिँ ठुलो लक्ष्य छ, गौरवको योजना छ भनेर सबै सबैलाई किसानहरूलाई भनिदिनु होला। हामी किसानमध्येका अगुवाहरू टाठा बाठाहरू यहाँ छौँ। अहिले पनि चाहिँ पानीमा भिजेर घाममा चाहिँ रुझेर काम गरेका किसानहरूलाई पनि दिनचारी फेर्नुपर्ने छ। हामीले ती किसानहरूको चाहिँ दुःखलाई चाहिँ चिरेर समृद्धि माडी बनाउनु छ हामीले, यसैको लागि हामी लागि परेका छौँ। यसैले हामीले भोलिन्टियर भएर अहोरात्र खटेका छौँ र हामीले गरेर पनि जीवनको उतार चढाव पनि यही हो। त्यसैले सम्पूर्ण चाहिँ देशमा लोकतन्त्रको अभ्यास गरेको राष्ट्रमा सम्पूर्ण राजनीतिक दलहरूसँग, सम्पूर्ण जनप्रतिनिधि सरोकार राख्ने व्यक्तिहरूसँग सबैसँग हार्दिकताका साथ व्यापारीहरूको चाहिँ बिजनेस पोलिसीका घरहरूसँग हार्दिकता गर्दै उहाँहरूसँग हातमाला गर्दै सहयोग माग्दै किसानकै लागि न्यायका लागि अगाडि बढ्ने हो। र अर्को बैठकको लागि चाहिँ सचिवालयले चाहिँ तपाईँ अर्को बैठक चाहिँ तपाईँलाई सूचना प्रवाह गर्नेछ। अलिकति अघिको चाहिँ अनुदानको कुराहरूमा जोसँग हामीले चाहिँ असोजको 3 गते मात्रै हामी कार्यसमिति भएको भएर धेरै घनिष्ठता पनि निकटता पनि हुन सकिएन। यो पछिल्लो जेनजी आन्दोलनले गर्दा पनि हामी धेरै जोडिन पाइएन। त्यही भएर चाहिँ कतिलाई चाहिँ गोठ सुधारको लागि, काउम्याटको लागि, चापाकटको लागि चाहिँ चाहिएका चिजहरूलाई तपाईँहरूको सङ्घ संस्थाहरू छैन, फर्म दर्ता छैन भने, प्यान नम्बर छैन, रिन्यू गर्नुभएको छैन भने पनि पेपर डकुमेन्टहरू हामीलाई दिनुहोस्, हामी गरिदिन्छौँ भनेर चाहिँ धेरै साथीहरूको गरिदिएको अवस्था छ हो सेयर सदस्यहरूको। तर त्यो सबै किसानहरूको पहुँचमा पुग्न पाएको छैन। सबैलाई सेयर सदस्य बनाएर सबैसँग चाहिँ हामीले जोडिदिने चाहिँ कार्य गर्छौँ। सकेसम्म चाहिँ आफ्नो व्यक्तिगत फर्महरू भएका साथीहरूलाई त सजिलो छ, जान्नुभएको पनि छ। जो नजानेका इमान्दार मान्छेहरूको लागि चाहिँ हामीले संस्थाले नै गरिदिन्छ भन्दै आजको कार्यक्रम चाहिँ भव्य र सभ्य भयो, राम्रो भयो, हार्दिकता भयो। अभिभावक सबैलाई पुनः धन्यवाद दिँदै फेरि आजको कार्यक्रम समापन गर्न चाहन्छु।